बाहिर यदि हामी समक्ष कोही महानुभावहरू हुनुहुन्छ, रजिस्ट्रेसन डेस्कमा पनि हुनुहुन्छ भने उहाँलाई पनि कृपया यो हलमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। अबको केही बेरमा हामी हाम्रो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। हामीले तोकेको समयभन्दा हामी अलिकति नेटो काटिसकेका छौँ, त्यसैले अब ढिला नगरिकन हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। सपना देख्ने साहस गर्नेहरू, ती सपनालाई योजनामा बदल्नेहरू र योजनालाई वास्तविकतामा उतार्न दिनरात खट्ने नेपाली उद्यमीहरूमा यस उत्सवमा सम्पूर्णलाई स्वागत छ। चुनौतीहरू त धेरै हुन्छन्, तर ती चुनौतीभित्र लुकेका अवसरहरूलाई चिरेर अघि बढ्नु नै एक सफल उद्यमीको पहिचान हो। आज हामी यहाँ सम्पूर्ण उद्यमीहरू, व्यवसायीहरू जसले एउटा सपना देख्ने आँट गर्यौँ, सपना मात्र नदेखेर त्यसलाई पुरा गर्नको लागि दिनरात खटियौँ र देशको इकोनोमीमा, अर्थमा आफ्नो तर्फबाट थोरै भए पनि केही योगदान दिँदै आज हामी यहाँ Nepal Youth Entrepreneur and Business फोरमको पहिलो फिजिकल मिटिङमा आज हामी यहाँ सम्पूर्ण उपस्थित भएका छौँ। उद्यमी, व्यवसायी, युवा जो भए पनि भनिन्छ उहाँहरू देशका भविष्य हुन्, तर कसैले भन्नुभएको छ उहाँहरू त देशको वर्तमान हुन्। किन भन्दा देशको वर्तमान बलियो भएन भोलि आउने पुस्ताले राम्रो भविष्य देख्छ। त्यसैले आज हामी यहाँ जति पनि उद्यमी उपस्थित भएका छौँ, आफ्नो जीवनको कालखण्डमा आफूले आफ्नो व्यवसाय सुरु गर्दा होला तपाईँको सपना सानो थियो होला, सोच सानो थियो होला, तर जुन मेहनत परिश्रम हजुरहरूले गर्नुभएको थियो त्यो पक्कै पनि सानो थिएन। त्यसैले त आज हजुरहरू सम्पूर्ण यहाँ उपस्थित हुनुहुन्छ यो मलेवाको एउटा हलमा, जहाँ हामी देशको अर्थको लागि केही न केही योगदान हरेक दिन गरिरहेका छौँ। हाम्रो मेहनतले, हाम्रो पसिनाले हामीले कसैलाई न कसैलाई रोजगारी प्रदान गरिरहेका छौँ। हामी उद्यमीको कारणले, हामी व्यवसायीको कारणले कसैको घरमा चुलो बलिरहेको छ, कोही खाली पेट सुत्नु परेको हुँदैन, कोहीले एउटा ठुलो सपना देख्ने आँट गर्न सक्छ हामीलाई देखेर। हामीलाई लाग्ला हामी त एउटा सानो व्यवसाय गरेर बसिरहेका छौँ, तर कसैलाई कोही छ होला हजुरको घर नजिकै, हजुरको दाजुभाइ जसलाई हजुर जस्तै बन्ने इच्छा छ, हजुर जस्तै बन्ने सपना छ, म एक दिन यो दिदीको ठाउँमा पुगेर देखाउँछु भन्ने उसले सोच बोकेको छ। म एक दिन ऊ त्यो बुवा हुनुहुन्छ नि, त्यो बुवाले आफ्नो जीवनकालमा गर्नुभएको मेहनत गरेर त्यही ठाउँमा पुग्छु भनेर उसले सपना देखेको हुन्छ। हामी त्यही सपना पुरा गर्नको लागि यो युवा मञ्च नेपाल युथ अन्टरप्रेन्योर र बिजनेस फोरमको थ्रुबाट हामी आज यहाँ सम्पूर्ण जम्मा भएका छौँ, ताकि हामीले हाम्रो चितवनमा, नेपालमा र संसारभरि केही न केही योगदान दिएर हामीले अन्टरप्रेन्योरमा, बिजनेसमा केही न केही हामीले आफ्नो योगदान दिन सक्छौँ भनेर। नमस्कार, मेरो नाम प्रसमा पौडेल, म पनि एक व्यवसाय अन्टरप्रेन्योर र आज हजुरको सामु एक कार्यक्रम सञ्चालक। केही समय म हजुरहरूको सामु रहनेछु। साथ छ हजुरहरूको साथ, सहयोग र सद्भाव मसँग रहिरहनेछ। म सामुन्ने धेरै वरिष्ठ मानिसहरू हुनुहुन्छ जसले आफ्नो जीवन कालखण्डमा थुप्रै खालहरू देखेर यहाँसम्म आइपुग्नु भएको छ। उहाँहरूको अगाडि उभिँदा नै निकै नै खुसी लागेको छ। मभन्दा सानो पनि कोही हुनुहुन्छ होला जसले ठुलो सपना बोकेर यहाँ अगाडि आउनुभएको छ। उहाँलाई देख्दा पनि आङ जिरिङ्ग भएर आउँछ, किन भन्दा उहाँहरू नै त हो भोलि गएर नेपालको अर्थनीतिमा साथ दिने। हामी भन्छौँ नेपालमा केही पनि हुँदैन, चाहने हो भने मान्छेले पानीमा पनि अन्न फलाएर देखाएको हुन्छ, बालुवामा फलाएर देखाएको हुन्छ, माटो नै पनि चाहिँदैन। चाहिन्छ त मात्र सोच, साहस, आत्मविश्वास र केही न केही गरेर देखाउँछु भन्ने चाहना। र त्यही चाहनाको निम्ति आज हामी यस नेपालभरिका उद्यमीहरू यहाँ उपस्थित भएका छौँ। कसैले भन्नुभएको छ, निम्न सोच भएका मानिसहरू डरले काम नै सुरु गर्दैनन्, मध्यम सोच भएकाहरू काम सुरु त गर्छन् तर बाधा आएपछि रोकिन्छन्, तर उत्तम सफल मानिसहरू ती हुन् जसले जतिसुकै बाधा आए पनि सुरु गरेको कामलाई पुरा नगरी छोड्दैनन्। आज हामीमाझ यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले जतिसुकै चुनौती भए पनि आफ्नो व्यवसाय यात्रालाई नछोडिकन आज यहाँसम्म आउनुभएको छ। म भने अब हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। औपचारिक रूपमा अगाडि बढाउँदै म हाम्रा आज यहाँ उपस्थित हुनुभएका अतिथिवर्गज्यूहरूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हामी समक्ष हाम्रो यो कार्यक्रमलाई संयोजक गरेर आज यो फिजिकल मिटलाई सम्पूर्णलाई सहभागी गराउनको लागि नेपाल युवा उद्यमी व्यवसायी मञ्चका सभाध्यक्ष, संयोजक र आजका यस कार्यक्रमका अध्यक्षताका रूपमा पाल्नुहुने म आदरणीय राजदीप ओझाज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। त्यसै गरी आज हामीसँग उपस्थित हुनुहुने व्यवसायीहरूमध्ये जसले आफ्नो जीवन कालखण्डमा व्यवसायीलाई आफ्नो जीवनभर दिनुभएको छ र आज हामीसँग उहाँ एज अ चिफ गेस्टको रूपमा यहाँ उपस्थित हुनुहुन्छ। म उहाँलाई आदरणीय खेमलाल भण्डारीज्यू, नेपाल उद्योग व्यापार महासङ्घका राष्ट्रिय अध्यक्ष हुनुहुन्छ उहाँ, म उहाँलाई यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सम्पूर्णलाई उहाँलाई स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज हामी समक्ष विशिष्ट अतिथि यानि स्पेसल गेस्टको रूपमा हुनुहुन्छ यम श्रेष्ठ। म उहाँ सङ्घको संयोजकको रूपमा हुनुहुन्छ। म उहाँलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल उद्योग व्यापार महासङ्घका सम्पूर्ण केन्द्रीय पदाधिकारी, एजिएमका मूल आयोजकका व्यक्तित्वहरू आज हामी समक्ष यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई नतमस्तक हुँदै यस कार्यक्रममा हामीलाई साथ सहयोग दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै उहाँलाई पनि म यस कार्यक्रममा हृदयदेखि नै स्वागत गर्दै सम्पूर्णलाई ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी समक्ष विशिष्ट अतिथिको रूपमा जिल्ला प्रहरी कार्यालयका प्रशासन प्रमुख पनि हुनुहुन्छ। उहाँ आफ्नो कार्यव्यवस्थाका कारणले गर्दाखेरि अहिले आइपुग्न सक्नु भएको छैन, उहाँ आउँदै हुनुहुन्छ। उहाँलाई हामी फेरि पनि स्वागत सम्मान गर्नेछौँ। आदरणीय खगेन्द्र अधिकारीज्यू हुनुहुन्छ। उहाँ केही समयमा हामी समक्ष आइपुग्नुहुनेछ। हामी समक्ष आज दुईजना यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले आफ्नो कलिलै उमेरमा केही न केही नयाँ लिएर आउनुपर्छ, समाजमा केहीलाई केही नयाँ दिनुपर्छ, समाज समयको माग अनुसार हामी चल्नुपर्छ भनेर उहाँले आफ्नो उद्यमिताको एउटा बाटो रोज्नु भएको थियो। उहाँहरू पनि आज हामी समक्ष यहाँ किनोट स्पिकरको रूपमा उपस्थित हुनुहुन्छ। म उहाँहरूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। म आदरणीय प्रकाश कुमार श्रेष्ठज्यू, जो काठमाडौँ बेकरीको ओनर र हस्पिटालिटीमा पनि उहाँ आबद्ध हुनुहुन्छ, त्यसै गरी उहाँ चितवन बरिस्टा एकाडेमिकमा पनि उहाँ आबद्ध हुनुहुन्छ। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्दै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसैगरी हामी समक्ष सन्तोष कणेलज्यू हुनुहुन्छ, फाउन्डर अफ मेरो किनमेल, जसको नाम नसुन्नु भएको कमै हुनुहुन्छ होला। म उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्दै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आज उपस्थित हुनुहुने सम्पूर्ण अतिथिवर्गज्यूहरूलाई सम्मान गरिदिनु हुन म आजका हाम्रा संयोजकलाई हात जोडेर उहाँलाई स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसैगरी म आदरणीय कृष्ण ढकालज्यूलाई अनुरोध गर्न चाहन्छु। त्योभन्दा पहिला हामी समक्ष हामी राष्ट्रिय गान सुरु गरे पश्चात हामी हाम्रो स्वागत मन्तव्यलाई अगाडि बढाउनेछौँ। धन्यवाद। उहाँहरूको कम्पनीले एग्रो, फुड, इलेक्ट्रोनिक्स र एजुकेसनमा नेपालमा एउटा उद्यमीको रूपमा उहाँ अघि बढिरहनु भएको छ। म उहाँलाई आफ्नो स्वागत मन्तव्यको लागि मञ्चमा आमन्त्रण गर्दै सम्पूर्णलाई ताली बजाएर उहाँलाई स्टेजमा आमन्त्रण गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु।
Like to cordially welcome respected chief guest, Mr. Khimlal Bhandari sir, the coordinator of the program, Mr. Rajdeep Ojha sir, special guests, dignitaries, the young entrepreneurs and businessmen present here. Today we gather here to build a stronger bond, a better connection, a better tomorrow, for a better tomorrow, and for better Nepal. As in business, every struggle is a lesson and every step forward turns into your hard work into success, because your success is society's success and society's success is Nepal's success. र अन्तिममा यस स्वागतको शब्दलाई म एउटा सानो भनाइबाट टुङ्गाउन चाहन्छु। हार कहिल्यै नमान्नु, हरेस कहिल्यै नखानु। Thank you and welcome everyone.
शब्दद्वारा हामी सम्पूर्णलाई स्वागत गर्दै कहिले पनि हार नमानौँ भनेर जानुभएको छ। साँच्चै नै कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कार्य गर्नुहोस्, तर कार्यको फल कहिले पनि मैले फल पाउँछु भन्ने सोचले हामीले कार्य गऱ्यौँ भनेदेखि फल पाइँदैन भन्ने पनि छ। त्यही कुरा सरले हामीलाई यहाँबाट भनेर यहाँबाट बिदा भइसक्नु भएको छ। हामी सम्पूर्ण आज यहाँ उपस्थित भएका छौँ। मैले पुनः यहाँबाट सोध्न चाहेँ, यदि कोही रजिस्ट्रेसन गर्न छुट्नु भएको छ भने कृपया आफ्नो रजिस्ट्रेसन चाहिँ नछुटाइदिनु होला। किन भन्दा हाम्रो यो आजको यो ओपनिङ सेरेमनी पछि पश्चात पनि अर्को एउटा प्रोग्राम पनि रहेको छ, जुन एउटा इन्फर्मल प्रोग्राम रहनेछ, जहाँ तपाईँहरू एकअर्कासँग भेटेर कुरा गरेर एकअर्कालाई चिन्ने माहौल त्यहाँ बन्नेछ। त्यसैले कृपया रजिस्ट्रेसन चाहिँ नछुटाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। अब भने हामीसँग आजका संयोजक राजदीप ओझाज्यूले आजको हाम्रो यस कार्यक्रमको, जुन हामी आज यहाँ उपस्थित भएका छौँ, नेपाल युथ अन्टरप्रेन्योर र बिजनेस फोरम भन्ने, यसको अब्जेक्टिभ के हो, आज हामी यहाँ किन उपस्थित भएका छौँ, यसले सोसाइटीमा, यसले देशमा के फरक पारिरहेका छौँ र हामी यहाँ आबद्ध भइरहँदाखेरि हामीले यहाँबाट के पाउँछौँ भन्दा पनि हामीले यहाँबाट आफ्नो समाजलाई, आफ्नो देशलाई के दिन सक्छौँ भन्ने कुराको बारेमा हामीहरू सम्पूर्णमा प्रकाश पार्न आउँदै हुनुहुन्छ। कृपया म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र सम्पूर्णलाई ताली बजाएर आजका हाम्रा संयोजक आदरणीय राजदीप ओझाज्यूलाई मञ्चमा आमन्त्रण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। म राजदीप ओझाजीको बारेमा कुरा गर्दै गर्दाखेरि लामो समयसम्म उहाँ यस अन्टरप्रेन्योर जर्नीमा हुनुहुन्छ, जुन हामी हलमा छौँ आज मलेवाको, उहाँ यहाँको म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ र उहाँ एकदमै यङ लेक्चरर पनि हुनुहुन्छ। उहाँले पढाउनु पनि हुन्छ, हामी जस्तो युवाहरूलाई ज्ञान पनि दिनुहुन्छ र सँगसँगै आफ्नो बिजनेसको जर्नीलाई पनि अगाडि लाँदै हुनुहुन्छ। उहाँलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
पढेर सुनाउन चाहन्छु र कार्यक्रमको प्रमुख अतिथिज्यूको पनि अनुमति चाहेँ मैले यो पढेर सुनाउनको लागि, खेमलाल भण्डारी सरको भिजन स्टेटमेन्ट छ सुरुमा। To empower and unite young entrepreneurs across Nepal by fostering innovation, leadership, collaboration, and sustainable business growth, creating a dynamic entrepreneurial ecosystem that contributes to national economic development and social transformation. नेपालीमा संक्षिप्तमा भन्नुपर्दाखेरि चाहिँ नेपालैभरि छरिएर बस्नुभएका युवा उद्यमी व्यवसायी साथीहरूलाई एकीकृत गरेर इनोभेसनमा लाई हेल्प हुने तरिकाले, लिडरसिपलाई हेल्प हुने तरिकाले र एकअर्कासँग सहकार्यको कुराहरूको पनि छ र बिजनेसलाई दिगो रूपमा कसरी हामीले लान सकिन्छ सस्टेनेबल बिजनेस ग्रोथको रूपमा र एउटा चाहिँ डाइनामिक, अरूभन्दा फरक पृथक चाहिँ हामीले यो जुन उद्यमीहरूको लागि इन्भाइरोमेन्ट बनाउने कुरा चाहिँ यो संस्थाको भिजनको रूपमा रहेको छ लङ टर्ममा। र मिसन स्टेटमेन्ट, यो भिजनलाई पुरा गर्नको लागि हामी के गर्छौँ त, के गर्नुपर्ने छ त एक्सन ओरिएन्टेड रूपमा भनेर कुरा गर्नुपर्दाखेरि चाहिँ the Nepal Youth Entrepreneur and Business Forum is committed to supporting aspiring and existing young entrepreneurs by providing opportunities for learning, networking, mentorship, research, which is very important, and innovation and strategic partnerships. We aim to bridge the gap between youth potential and business success through capacity building programs, collaboration with government and non-government organizations, business incubation centers, and promotion of ethical and sustainable entrepreneurship practices. अब यसलाई नेपालीमा थोरै समराइज गर्नु पर्दाखेरि चाहिँ हाम्रो नेपाल उद्यमी युवा व्यवसायी मञ्चले गर्न चाहिँ खोजेको कुरा के छ भन्दा हामीले साना, मध्यम र ठुला व्यवसायी होइन है, व्यवसाय, किनभने व्यवसाय पनि ठुलो र सानो हुँदैन, व्यवसाय चाहिँ ठुलो सानो हुनसक्छ त्यसको स्केल। त्यही भएर चाहिँ सबै उद्यमी व्यवसायीहरूलाई एउटै प्लेटफर्ममा, एउटै मञ्चमा, एउटै तपाईँको एलायन्समा लिएर आएर चाहिँ हामी के गर्छौँ, सिक्छौँ, सिकाउँछौँ। अरू युवा संस्थाहरूसँग पनि हामी कोलाबोरेसन गर्छौँ, किनभने हामीलाई उद्यमशीलतालाई बढाउनु छ। त्यही भएर हामी कुनै पनि संस्थासँग चाहिँ मिल्नको लागि, उहाँहरूसँग चाहिँ अलायन्स गर्नको लागि हामी पछि पर्ने छैनौँ। र सबैभन्दा बढी नेपाल पछाडि परेको कुरा रिसर्चमा छ, डेटामा छ। सो त्यो रिसर्चलाई पनि हामी भोलि के गर्न सक्ने, हाम्रो मिसन चाहिँ के हो भन्दा भोलि हामी डिफ्रेन्ट डिफ्रेन्ट इस्युजहरूमा रिसर्चलाई फन्डिङ पनि गर्छौँ। जस्तै फर इक्जाम्पल, नेपालमा कुन चाहिँ चिया राम्रो उत्पादन हुन्छ, चियाको फ्लेभरलाई हामीले कसरी चेन्ज गर्न सकिन्छ र त्यहाँबाट हामीले मार्केट गेन गर्न सकिन्छ, हामीसँग भएको लोकल प्रडक्ट्स हब्सलाई हामीले कसरी स्याम्पूमा कन्भर्ट गर्न सकिन्छ, त्यो रिसर्च गर्नको लागि पनि, त्यो रिसर्च एन्ड इनोभेसनको लागि पनि हाम्रो संस्थाले भविष्यमा के गर्नेवाला छ भन्दा फन्डिङ गर्नेवाला छ। Not just for startups, स्टार्टअप्सलाई त हामी फन्ड गरि नै हाल्छौँ। त्यही भएर चाहिँ यो जुन ग्याप छ मार्केटमा, ठुला व्यवसाय र साना व्यवसाय भन्ने ग्यापलाई चाहिँ पूर्णको लागि चाहिँ हामी पुलको रूपमा चाहिँ यहाँ प्रस्तुत हुनेछौँ। यो चाहिँ हाम्रो मिसन छ। त्यसपछि युवा व्यवसायीहरूलाई अथवा व्यवसायीहरूलाई व्यवसाय गर्नको लागि के कुरा चाहिँ कमी भइरहेको छ त? Financial knowledge, technical knowledge, technology, अरू लगायतका कुराहरू, जस्तै तपाईँको डिफ्रेन्ट रिसोर्सेसहरू, चाहे ह्युमन रिसोर्स होस्, चाहे टेक्निकल रिसोर्स होस्, चाहे फिजिकल रिसोर्स होस्, के चिज कमी भइरहेको छ, के कुराले उहाँलाई उद्यम गर्नको लागि अथवा बिजनेस गर्नको लागि अप्ठ्यारो पारिरहेको छ त, त्यो कुराहरूमा पनि हामी उहाँहरूलाई सपोर्ट गर्छौँ। किनभने यहाँ डिफ्रेन्ट डिफ्रेन्ट नलेज भएको डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड्सको साथीभाइहरू हुनुहुन्छ र यो चाहिँ हाम्रो मिसनको रूपमा गएको छ। मैले संक्षिप्तमा भन्नुपर्दाखेरि अब फ्युचर गोल्स हामीले भविष्यमा के गर्न खोज्दैछौँ, collaboration with national and international organizations, नेपालभित्र र बाहिर रहनुभएका डिफ्रेन्ट अर्गनाइजेसन्सहरूसँग जसले हाम्रो यो भिजनलाई हेल्प, सपोर्ट र कम्प्लिमेन्ट गर्नुहुन्छ, उहाँहरूसँग हामी कोलाबोरेसन गर्छौँ। हामी इन्टरनेसनल युवा व्यवसाय मञ्चहरूसँग पनि मेरो कुरा भइरहेको छ, हामी उहाँहरूसँग पनि एउटा खाले रूपले यो हाम्रो संस्था दर्ता भइसकेपछि लाग्नेवाला छौँ। त्यसमा हामी स्ट्राटेजिक पार्टनरसिप्सहरू बिल्डअप गर्छौँ, च्याम्बर अफ कमर्सहरूसँग पनि हामी इन्टरेक्सन गर्छौँ, नेपाल सरकारसँग पनि हामी इन्टरेक्सन गर्छौँ, डिफ्रेन्ट विभागहरूसँग, मन्त्रालयहरूसँग, डिफ्रेन्ट युनिभर्सिटिजहरूसँग पनि हामी कोलाबोरेसन गर्छौँ फर रिसर्च पर्पज। अनि त्यसपछि हाम्रो डिफ्रेन्ट डेभलपमेन्ट इन्स्टिट्युसन्सहरूसँग हामी कोलाबोरेसन गर्छौँ र त्यहाँबाट हामी के गर्छौँ, एक्सचेन्ज प्रोग्राम्सहरू गर्छौँ, त्यहाँ जान्छौँ, सिक्छौँ उहाँहरूको कुरा र हामीले जानेको कुराहरू पनि उहाँहरूलाई सिकाउँछौँ युनिभर्सिटिजहरूमा, अरू ठाउँहरूमा, र जसले गर्दाखेरि हामीलाई स्टार्टअप गर्नको लागि हेल्प हुन्छ। अर्को छ research and innovation program, one of the एकदमै प्रायोरिटीमा राखेको प्रोग्राम, जुन अरू कुनै पनि युवा उद्यमी मञ्चले अथवा अरू कुनै पनि संस्थाले गरिरहेको जस्तो मलाई लाग्दैन। यदि अब कसैले गरिराख्नु भएको छ र मलाई थाहा छैन भने क्षमा चाहन्छु। रिसर्च एन्ड इनोभेसनमा हामी एकदमै एकदमै एग्रेसिभली लाग्छौँ। हाम्रो बिजनेसमा के कमी छ, हाम्रो बिजनेसलाई कसरी बढाउन सकिन्छ, हाम्रो बिजनेसको मार्केट के छ, इन्टरनेसनल मार्केट के छ, नेसनल मार्केट के छ, मार्केट पेनिट्रेसन कसरी गर्ने, मार्केट कसरी बनाउने, प्रडक्टलाई कसरी पोजिसनिङ गर्ने, कसरी प्लेसमेन्ट गर्ने, होइन, प्रडक्ट हाम्रो कुन प्रडक्ट हो, लो इन्भल्भमेन्ट प्रडक्ट हो कि हाई इन्भल्भमेन्ट प्रडक्ट हो, हाम्रो लो इन्भल्भमेन्ट प्रडक्टलाई हाई इन्भल्भमेन्ट कसरी गराउन सकिन्छ, यो कुराहरूमा हामी रिसर्च गर्छौँ, पढ्छौँ। हामी अलिकति बढी सुरुमा पढ्छौँ अनि बल्ल चाहिँ हामी अघि बढ्छौँ है। सायद मेरो प्राध्यापन क्षेत्र भएको हिसाबले पनि अलिकति रिसर्चमा मैले बढी स्ट्रेस आउट गरेँ जस्तो लाग्छ। त्यसपछि चाहिँ लर्निङ प्रोग्राम्स एन्ड वर्कसप्स, हामीलाई के कुरामा कमी भइरहेको छ, हामीलाई के कुरा आउँदैन, हामी टेक्निकल एक्सपर्ट बोलाएर हामी के गर्छौँ भन्दा त्यो कुरा सिक्छौँ, विज्ञहरूलाई बोलाउँछौँ, हामी त्यो कुरा सिक्छौँ। हामीलाई अनलाइनबाट बिलिङ गर्न आउँदैन, हामी वर्कसप बोलाउँछौँ, सिक्छौँ। हामीलाई मास्केबारी हाल्न आउँदैन, हामी सिक्छौँ। हामीलाई अगाडि आएर बोल्न अलिकति अप्ठ्यारो गाह्रो लाग्छ, हामी सिक्छौँ, हामी सिक्छौँ र सिकाउँछौँ है। Learning programs and workshops. त्यसपछि एउटा व्यवसायलाई चाहिने स्किल्सहरू के के हो त? एउटा व्यवसायलाई चाहिने स्किल्सहरूमा चाहे त्यो कम्युनिकेसन स्किल्स हो, चाहे त्यो मोटिभेसनल स्किल्स हो, चाहे त्यो नेगोसिएसनको स्किल्स होस्, सबै खाले जुन स्किल्सहरू हामीलाई नेसेसरी छ त्यो कुराहरू पनि हामी सिक्छौँ। त्यसपछि छ इन्डस्ट्री एक्सपर्ट्सहरूलाई हामी बोलाएर र सक्सेसफुल अन्टरप्रेनर्सहरूलाई बोलाएर उहाँको जर्नी पनि सेयरिङ गर्छौँ। उहाँले के कुरा चाहिँ मिस्टेक गर्नुभयो, के कुराबाट लर्न गर्नुभयो भन्ने कुराले चाहिँ हामी त्यो कुरा सिक्छौँ। त्यसपछि छ, म बिचमा थोरै एउटा सानो आसन ग्रहणको कार्यक्रमलाई चाहिँ म कन्टिन्यू गर्न चाहन्छु। हामी माझमा चाहिँ जिल्ला प्रहरी कार्यालयको प्रतिनिधित्व गर्दै इन्सपेक्टर साहब आइपुग्नु भएको छ। इन्सपेक्टर साहबको मैले यो प्रोग्रामको अलिकति रसले गर्दाखेरि मैले नाम सम्बोधन गरेँ, त्यसको लागि क्षमा चाहन्छु है। मैले जिल्ला प्रहरी कार्यालयको प्रतिनिधित्व गर्दै खगेन्द्र अधिकारी सरलाई म यहाँ चाहिँ विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। र हामी बिचमा आजको हाम्रो मोटिभेसनल स्पिकर सन्तोष कँडेल सर पनि आइपुग्नु भएको जानकारी मैले पाएँ। उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। के हो नि भन्ने कुरामा, मिसन भिजन के हो नि भन्ने कुरामा चाहिँ हामी कुरा गर्दै थियौँ। र त्यही भन्ने क्रममा collaboration with government and non government organizations, यसमा चाहिँ work closely with government ministries, local bodies and development agencies to promote youth entrepreneurship policies. Policy मेकिङमा पनि हाम्रो सुझाव रहनेछ, हस्तक्षेप पनि हुनेछ यदि सहकारी हुन सकेन भने। Partnership with NGOs and INGOs for youth empowerment and enterprise development projects. त्यसपछि advocate for startup friendly policies and financial support programs. कसरी हाम्रो देशको पोलिसीले बाट चाहिँ हामीले हाम्रो स्टार्टअप गर्नलाई सजिलो गराउन सकिन्छ अथवा युवा व्यवसायलाई प्रोत्साहन गर्न सकिन्छ भन्ने कुरामा हाम्रो चाहिँ एडभोकेसी सधैँ रहनेछ। त्यसपछि business scaling and branding support, one of the most important चिज। हामीले, म आफैले पनि यहाँ मलेवामा इन्भल्भ भएको लगभग लगभग हाम्रो फ्यामिली बिजनेस नै भएको 25 वर्ष भयो, तर हामी एक ठाउँमा मात्र छौँ। Why we are not able to scale up in other districts? Why are not able to scale up in internationally? किन हामी इन्टरनेसनली यसको शाखा खोल्न सकिरहेको छैनौँ? यो स्केलिङको प्रब्लम छ। सो स्केलिङको पार्टमा पनि what we need to do भन्ने कुराहरूमा हामी वर्कसप्सहरू राख्छौँ, इन्डस्ट्री एक्सपर्ट्सहरू बोलाएर कसरी स्केलिङ गर्न सकिन्छ बिजनेसको प्रकृति अनुसार भन्ने कुराहरू छ। त्यसपछि छ startup incubation and mentorship. Startup गर्ने साथीहरूलाई इन्क्युबेसन र मेन्टरसिप हामी सपोर्ट गर्छौँ। त्यसपछि छ access to finance and investment opportunities. र भोलि हामीले यो संस्थालाई अझै अगाडि बढाएर एउटा फन्ड जेनेरेट गरेर हामी त्यहाँबाट पनि इन्भेस्टमेन्ट एज अ इन्भेस्टमेन्ट कम्पनीको रूपमा पनि हामी अगाडि बढ्न सक्छौँ। डिफ्रेन्ट डिफ्रेन्ट बिग प्रोजेक्ट्सहरूमा हामी सबैजनाको सानसानो इन्भेस्टमेन्टले चाहिँ हामी चाहे त्यो हाइड्रो पावरमा होस्, चाहे त्यो टुरिज्ममा होस्, चाहे त्यो आइटीमा होस्, चाहे त्यो एआईमा होस्, हामी लगानी गर्छौँ। एउटा फन्ड छुट्टै फर्म बनाएर पनि हामी लगानी गर्छौँ। त्यसपछि छ digital entrepreneurship and technology integration. हामीले गर्ने व्यवसायमा टेक्नोलोजीलाई इन्टिग्रेट गरेर ह्युमन रिसोर्सको जुन पार्ट छ त्यसलाई घटाउन सकिन्छ र हाम्रो कस्ट पनि कटिङ गर्न सकिन्छ। यो कुराहरूलाई चाहिँ हामी अगाडि बढाउनेछौँ। त्यसपछि women and inclusive entrepreneurship program. आज पनि हामीले यो प्रोग्राममा हेऱ्यौँ भने महिला उपस्थिति अलिकति कम छ, त्यही भएर अब महिला पुरुष भन्दा पनि व्यवसाय भनेर चिनिने हो पहिलो त, तर पनि मार्जिनलाइज्ड कुनै टपिक्स छ भने अथवा व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले अगाडि बढाउनुपर्छ। वुमेन हामीलाई जन्म दिने जन्मदाता, उहाँहरू हाम्रो बिजनेसमा हुनु भएन भने सायद हाम्रो बिजनेस सक्सेसफुल हुन्छ जस्तो मलाई लाग्दैन। र हामी जति पनि बिजनेसमा छौँ एउटा महिला वुमेनहरूको एकदमै ठुलो साथ सपोर्ट भएर नै हामी यहाँसम्म यो बिजनेस सक्सेसफुल बनाउन सकेका छौँ। त्यही भएर अब उहाँहरूलाई पनि फ्रन्ट लाइनमा लिएर आउनलाई हामीले चाहिँ रोल खेल्नुपर्छ र डिफ्रेन्ट संस्थाहरूले खेलि पनि राख्नु भएको छ, हामी पनि त्यसमा एकदमै अग्रसर रहनेछौँ। त्यसपछि छ last but not the least, social entrepreneurship and sustainable development. अब एन्टरप्रेनरसिप उद्यमशीलता भनेको सधैँ आफ्नो पर्सनल बेनिफिटको लागि उद्यमशीलता हुँदैन। बिजनेस भनेको पर्सनल प्रफिटको लागि हो, सरी, बिजनेस भनेको पर्सनल प्रफिटको लागि हो। एन्टरप्रेनरसिप उद्यमशीलता भनेको चाहिँ it is not just for personal gain. हामीले चाहिँ एन्टरप्रेनरसिप गरेर हामीले मात्र पैसा कमाउनु पर्छ भन्ने नेसेसरी छैन। हामीले समाजलाई त्यो सबै कमाएको पैसा फिर्ता दिन सक्छौँ, त्यसलाई भनिन्छ सोसल एन्टरप्रेनरसिप। र हामी सोसल एन्टरप्रेनर्सहरूलाई पनि हामी सपोर्ट गर्छौँ, giving back to the society, सिएसआरको कुराहरूमा। अनि त्यसपछि सस्टेनेबल डेभलपमेन्ट भनेपछि हाम्रो इकोलोजीलाई, इन्भाइरोमेन्टलाई पनि असर नपर्ने तरिकाले एथिकल है, पारदर्शी तरिकाले हामी बिजनेस गर्छौँ। यो चाहिँ सरसर हाम्रो 10वटा गोल छ, अलिकति बढी समय लिए पनि मैले। र यो चाहिँ हाम्रो बिजनेसको आगामी चाहिँ एउटा भिजन, मिसन, गोल्स, अब्जेक्टिभ्स र हाम्रो आगामी डिरेक्सन, हाम्रो आगामी यात्रा चाहिँ यही पोइन्ट्सहरू केन्द्रित हुनेछ र समय अनुसार केही चिजहरू बदलिन पऱ्यो भने हामी त्यही अनुसारले बदलिन्छौँ। यति भन्दै म चाहिँ मेरो यो vision, mission statement, future goals वाचन चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। धन्यवाद।
संयोजक, यस फोरमको, यो संस्थाको मिसन भिजन के हो भन्ने बारेमा हामी सम्पूर्णलाई जानकारी गराउँदै, चाहे त्यो सानो व्यवसाय नै किन नहोस् र चाहे त्यो ठुलो स्केलको क्यापिटलको हिसाबले, क्यापिटल इन्भेस्टमेन्टको हिसाबले गर्दाखेरि हामीले बिजनेसमा स्केलिङको हिसाबले बिजनेसलाई छुट्याइएको हुन्छ, त्यो किन नहोस्, हामी सम्पूर्णलाई यस फोरममा स्वागत गर्दै सबैको लागि केही न केही ठाउँ छ भन्दै यहाँबाट बिदा भइसक्नु भएको छ। धेरै धेरै धन्यवाद। जसको अनुभवले हामीलाई डोर्याउँछ र जसको शब्दले हामीलाई ऊर्जा दिन्छ, आज हामी समक्ष आदरणीय यम श्रेष्ठज्यू हुनुहुन्छ। म उहाँलाई शुभकामना मन्तव्यको लागि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई। आजको यस अहिले हामी अलिकति उमेर पाकेका मान्छेहरू बोल्ने भन्दा युवाहरूको कुरा बढी सुन्ने अहिलेको समयको यो माग पनि हो। मैले वास्तवमा यहाँ धेरै भाषण गर्नु छैन, म आफै यहाँ सुन्न आइरहेको छु। आज मलाई एकदम भित्रदेखि त्यो कौतूहल जागिरहेको छ। आज तपाईँ युवाहरूले समाजलाई डोर्याउन, सही बाटोमा डोर्याउन, आफू जन्मेको माटोमा माटोलाई केही दिन आज दिनहुँ सयौँको सङ्ख्यामा शिक्षित युवाहरू विदेशीको बडो नमिठो एक किसिमको यो जुन ट्रेन्ड छ हामी यो भोगिरहेका छौँ। अहिले यस्तो अवस्थामा यहाँले जुन सोचका साथ आफ्नै देशमा आफू जन्मेको माटोमा बसेर केही गर्न सकिन्छ, राष्ट्रलाई केही गर्न दिन सकिन्छ र हामीले पनि त्यहाँबाट केही पाउन आफ्नै देशमा के गर्नुपर्छ भन्ने एउटा नवीन सोचका साथ जुन कार्यक्रम आयोजना गर्नुभयो, यसको लागि पुनः एकपटक यो कार्यक्रमको एकदम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।
दिएको त हो, त्यो उल्टो भयो भन्नु खोजेको हो।
हाम्रो प्रमुख अतिथिज्यूले प्रदान गर्दै हुनुहुन्छ। म सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
जसले गर्दा भोलि तपाईँहरूलाई नेपालमा लगानी गर्ने वातावरण छ कि छैन भन्ने कुरा आफूले बुझ्नलाई चाहिँ एकदम सहयोग पुग्छ भन्ने चाहिँ मैले आशा गरेको छु। मैले देखेको नेपाल जस्तो देश जहाँ चाहिँ अपर्च्युनिटी उत्तिकै छ र च्यालेन्जेस पनि यत्तिकै छ। अपर्च्युनिटी यो अर्थमा कि नेपालमा जे इन्भेस्ट गरे पनि त्यसको आउटकम आउँछ, बट च्यालेन्जेस चाहिँ हरेक स्टेपमा चाहिँ चाहे त्यो गभर्मेन्ट सेक्टरबाट होस् या चाहिँ लाइक सोसल कम्युनिटीबाट हो, यति धेरै पोलिसीहरू बाइलजहरू चाहिँ यति धेरै छ कि तपाईँलाई बुझ्दा बुझ्दा तपाईँ चाहिँ हुन्छ नि स्ट्रेसमा पुग्नुहुन्छ कि कहिलेकाहीँ त डिप्रेसै हुनुहुन्छ, यो भएन त्यो, त्यो भएन यो, यो भएन यो, कुनमा टेकेर काम गर्ने के भने यो लजै धेरै छ। के भन्यो भने यो पछिल्लो 10-20 वर्ष यता हेर्ने भने गभर्मेन्ट चाहिँ यति धेरै चेन्जेस छ कि सबैले आफ्नो फाइदाको लागि लज बनाइदिएको छ। अनि हामी जस्तो तल्लो लेभलमा बसेर काम गर्ने केही गर्छु भन्नेलाई चाहिँ एकदम गाह्रो छ। सो पहिलो कुरो चाहिँ यो लजहरू पनि आफू क्लियर हुनुपर्छ होइन। त्यस्तै गरी हामीले लगानी गर्दा चाहिँ कस्तो रहेछ भने पहिला आफूले त्यो कुरा चाहिँ बुझ्न जरुरी छ। मोस्ट इम्पोर्टेन्ट चाहिँ जस्तो हामी कस्तो छौँ भने सबै नहोला, धेरै प्रायः चाहिँ कस्तो छ भने साथीले अथवा दाइले, अङ्कलले, दिदीले के इन्भेस्ट गर्यो अनि उसले कति समयमा गाडी चढ्यो, उसले कति समयमा घर बनायो, हातमा कुन मोबाइल बोकेछ, मलाई नि यति समयमा चाहियो चाहियो देखाउन सो अफको कल्चर बढी भयो कि नेपालमा चाहिँ, बुझ्नुभयो कि नै? सो अफको कल्चर, घरबाट रोएर कराएर पैसा ल्याएर हुन्छ कि ब्याङ्कमा फेक डकुमेन्ट देखाएर लोन लिएर हुन्छ कि सो अफ गर्ने कल्चर बढ्यो र अनि चाहिँ हामी सर्टेन 2 वर्ष 3 वर्षमा चाहिँ मोबाइलको नम्बर चेन्ज, फोन नउठ्ने, व्यवहार बिग्रियो रे भन्ने यो धेरै सुनिन्छ नि त, हो कि होइन भन्नु? यो फ्याक्ट हो कि अहिले जानुभयो भने हरेक टोलमा एकजना दुईजना चाहिँ त्यो व्यवहार बिग्रेको मान्छे भेटिन्छ भेटिन्छ। अनि उसको तपाईँले सम्झिनु, अहिले रिकल गर्नु, उसको 1 वर्ष अगाडिको लाइफस्टाइल सम्झिनु त कस्तो थियो उसको लाइफस्टाइल। सो फर्स्टमा चाहिँ हामीले चाहिँ बिजनेस इन्भेस्ट गर्दाखेरि म सिधै कुन गाडी चढ्छु भन्ने मेन्टालिटी होइन कि मैले के गरिरहेको छु, मैले कुन सेक्टरमा इन्भेस्ट गर्ने हो अनि मेरो इन्भेस्टमेन्ट गर्ने ठाउँको मान्छे कस्तो छ। इक्जाम्पल, मैले बेकरी लगानी गरेको छु, पाउरोटी त खान्छ नि त मान्छेले, हो कि होइन भन्नु? बेकरीमा धेरै सेक्टर छ, हामीले विदेशतिरको भिडियोहरू सबै साथीभाइ पनि कति जानुभयो होला, विदेशतिर धेरै बेकरी आइटम हुन्छ, मैले सबै यहाँ ल्याएँ भने नखान सक्छ नि त मान्छेले। मैले कुन अर्थमा भन्न खोजेको भने हाम्रो नेपालीको औसत डेली खर्च कति हो? इक्जाम्पल, तपाईँले दिनको 200-300 खर्च गर्नुहुन्छ, तर मैले एउटा 500-1000 पर्ने प्रडक्ट चाहिँ बनायो भने त्यो बिक्छ कि बिक्दैन भन्ने कुरा नि त मार्केटमा बुझ्नु पऱ्यो नि त, बुझ्नुभयो कि नै होइन? मैले भन्न खोजेको अर्थ आफूले इन्भेस्ट गर्दा तपाईँको कन्ज्युमर, नो your customer भन्छ नि, तपाईँले कस्टमरलाई पनि चिन्न पऱ्यो क्या। फ्यान्सी देखाउनको लागि विदेशमा जस्तो ठ्याक्कै कपी पेस्ट गर्छु भनेर नेपालमा चल्दैन, स्पेसली त अझ चितवन जस्तो इमर्जिङ ठाउँमा, किनभने यो त गाउँ हो नि त।
झट्टै हेर्दा हामीले जति ठुलो कुरा गऱ्यौँ, सेकेन्ड काठमाडौँ यो त्यो भने पनि पुलचोकदेखि गोन्द्राङसम्म त हाइवे, त्यसपछि उता त्रिचोक कटेर जानुहोस् गाउँ हो, यता गौरीगञ्ज जानुहोस् गाउँ हो, टाँडी कट्नुहोस् गाउँ हो, पदमपुर गाउँ हो, हो कि होइन भन्नु न, गाउँ हो कि होइन? यो त फ्याक्ट हो नि त। भनेको लाइक भिलेज कल्चरमा हामी हुर्किरहेको छौँ नि त। भनेको यहाँ ठुलो 40 तलाको बिल्डिङ पनि छैन, केही छैन, भर्खरै लिफ्ट चढेर यहाँ ऊ गर्ने छैन, घरै जाने हो, सामान्य जीवनयापन सबैले गरिरहेको छ। सो नर्मल लाइफ बिताइरहेको छौँ। अनि इन्भेस्ट चाहिँ हामीले चाहिँ त्यो सोचेर चाहिँ गर्नु पऱ्यो कि, बुझ्नुभयो कि नै? तपाईँले जुन काठमाडौँमा देखेको चिज पनि यहाँ चल्छ भन्ने ग्यारेन्टी छैन। म अहिले नाम त लिइनँ, तर कति यहाँ चाहिँ यो बर्गर बेच्ने अथवा चाहिँ केएफसी जस्तो चिकन बेच्ने त्यो काठमाडौँमा चल्यो होला, विदेशमा यहाँ चल्न सक्यो त? सकेन नि त। किनभने नेपालमा अथवा चितवन जस्तो ठाउँमा चाहिँ कस्टमर पनि चिन्न पर्छ कि, सबैले ब्रान्ड कन्सियस हुन्छ भन्ने पनि छैन है। फर्स्ट अफ अल इन्भेस्ट गर्दा आफूले आफ्नो कस्टमर चाहिँ चिन्नुपर्छ र आफूले जानेको फिल्ड इन्भेस्ट गर्नुभयो भने सजिलो हुन्छ। कुन अर्थमा सजिलो भने स्टाफले तपाईँलाई घुमाउन पाउँदैन। स्टाफले घुमाउने भनेको चाहिँ स्टाफलाई चाहिँ कस्तो हुन्छ भने, मैले कोही स्टाफ हुनुहुन्छ होला नराम्रो भन्न खोजेको होइन कि, आफ्नो कम्फर्टेबलको लागि चाहिँ साउलाई सबै लगानी गर्न लगाइदिने। मैले एउटा किचनको सेप चेन्ज गरेँ भने उसलाई के के चाहिन्छ काम गर्न सजिलो सबै ल्याइदिन्छ, भएकोले एडजस्ट गर्दैन, उसले सबै फेरि लगानी गराइदिन्छ। अनि 2 महिनापछि हिँडिदिन्छ विदेश, फेरि अर्को सेप आउँछ, उसले ए यो त हुँदैन सर, यो त पुरानो, नयाँ ल्याउनुहोस्। अनि साउ लगानी गर्दा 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 टाँट पल्टिन्छ। तर म कुक फिल्डको नलेज छ भने त यसले कतिसम्म चाहिएको छ, भोलि चाउमिन बनाउनु मोमो बनाउनु त के के भाँडो चाहिने, कतिवटा ग्यासको चुलो चाहिने, आफूलाई थाहा छ भने ए भाइ यसरी गर भन्न त सकियो नि त, सक्यो कि सकेन भन्नु न। तपाईँलाई चिया बनाउन आउँछ भने त सबभन्दा महँगो मसले चाहिन्छ र चाहिँदैन त, नर्मल चियापत्तीले नि त चिया बन्छ, चाहे त्यो इन्डक्सनबाट बनोस् या ग्यासबाट बनोस् या अरू कुनै माध्यमबाट चिया त बन्छ नि त। बुझ्नुभयो नि मैले भन्न खोजेको? पहिला तपाईँलाई नलेज चाहिँ हुनु पऱ्यो त्यो कुराको, अनि बल्ल तपाईँलाई बिजनेसमा चाहिँ काम गर्न सजिलो हुन्छ, एउटा मुख्य कुरा। र दोस्रो कुरा चाहिँ हामी कहिले पनि बिजनेसम्यान जस्तो हुनुपर्छ भन्ने सोच चाहिँ राख्नुपर्छ, तर बिजनेसम्यान भएको एक्टिङ चाहिँ गर्नु हुँदैन। बिजनेसम्यान भएको एक्टिङ नगर्ने भनेको चाहिँ जे हो त्यही कुरा चाहिँ हामीले बोल्नुपर्छ क्या, बुझ्नुभयो कि नै? कतिपय मान्छे के हुन्छ, पैसा टन्न कमाएको हुन्छ, ए पैसै छैन भन्छ, ए बाबा देखिरहेको छ त लाइफस्टाइल, भएकोलाई भएको पनि भन्नुपर्छ कि, बुझ्नुभयो कि नै? अनि छैन भने चाहिँ अलिकति गाह्रो छ भन्ने हो कि, सिधै छैन म त टाँटे पल्टे भनेर चाहिँ भन्नुहुन्न, बुझ्नुभयो कि नै? तल कोट प्यान्ट लगाएको छ केही पनि छैन भने के हुन्छ, फेकु जस्तो लाग्छ नि त होइन? जे हो त्यही के टु बी फ्याक्ट कुरा गर्नुपर्छ कि यो चाहिँ हामीले होइन। भनेको बिजनेसम्यान भएको एक्टिङ चाहिँ गर्नुहुन्न, बिजनेसम्यान हो भने बिजनेसम्यान अथवा बिजनेस वुमन चाहिँ भएको भन्नुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको रिलेसन मेन्टेन हुन्छ कि, यो मान्छे चाहिँ गफ दिँदैन है, जे हो त्यही कुरा गर्छ भने पहिला त तपाईँले ट्रस्टको वातावरण त बनाउनु पऱ्यो नि त, बुझ्नुभयो कि नै? त्यो भनेको पब्लिक रिलेसनमा पनि पर्छ कि तपाईँले कस्तो सम्बन्ध बनाइरहनु भएको छ मान्छेसँग, अनि त्यसले गर्दा तपाईँको बिजनेसमा कस्तो फरक पार्छ भन्ने कुरा पनि म्याटर गर्छ। सो हामीले एक्टिङ चाहिँ धेरै गर्नु हुँदैन कि, बुझ्नुभयो कि नै? अनि हामी कस्तो छौँ भने मैले यो हलमा देखिरहेको छौँ, यहाँ सबै सेक्टरको मान्छे आउनु भएको छ, तपाईँको जीवनमा चाहिने सबै सेक्टरको मान्छे देखेको छु। यहाँ चाहिँ किराना पसल ग्रोसरीको साथीदेखि लिएर तपाईँको पार्लरको साथीदेखि लिएर मोबाइलको सामानदेखि लिएर हार्डवेयरको सामानदेखि लिएर घरमा चाहिने चाहिँ तरकारी सब्जी माछा मासुकोदेखि लिएर सबै सेक्टरको मान्छे यही हलमा हुनुहुन्छ। भोलि तपाईँले बिहे गर्नु पऱ्यो भने यहीँ पार्टी प्यालेस पनि छ, भनेको सबै सेक्टरको हुनुहुन्छ। सो यो हलमा चाहिँ एकदमै एन्टरप्रेनरसिप भएको अथवा के गर्छु हुटुटी भएको अलिअलि पैसा भएको मान्छे पनि देखेको छु, इन्भेस्ट नगरेको केमा गर्ने भनेर कन्फ्युज भएको मान्छे पनि आउनुभएको छ होइन, यहाँ नर्सरी फिल्ड पनि आउनुभएको छ, हरेक सेक्टरको मान्छे छ। तर के चाहिँ यो प्लेटफर्मले चाहिँ हाम्रो एउटा रिलेसन मेन्टेन गर्नु चाहिँ जरुरी छ। अहिले राजीव सरले भन्नुभएको छ क्लोज क्याम्प पनि हुन्छ भनेको छ, त्यसमा पनि सबैजना बस्नु होला, लाइक एकअर्कालाई चिन्ने मौका हुन्छ र भोलि तपाईँलाई चाहिँ जीवनयापनमा काम गर्न सजिलो पनि हुन्छ है। भन्न त धेरै मन थियो तर धेरै कुराहरू चाहिँ यहाँ मैले समय पनि लिइनँ, तर थोरै केही कुराहरू अझै राख्छु होइन। जस्तो हामीले चाहिँ बिजनेस गर्दाखेरि अथवा कुनै चाहिँ एउटा संस्था चलाउँदाखेरि हामी यहाँ मारवाडी साथी पनि हुनुहुन्थ्यो है, ठ्याक्कै मारवाडी कम्युनिटी जस्तो काम गर्नुपर्छ क्या। मारवाडी साथीहरू कति युनिटी छ हेर, युनिटी छ कि। जस्तो हाम्रो चाहिँ लाइक यता नेपालको कल्चरमा चाहिँ त्यति युनिटी मैले पाउँदिनँ। किन पाउँदिनँ भने मैले एउटा बेकरी बिजनेस फिल्ड गरेको छु, मैले कुनै सामान पाइनँ, मेरोमा छैन, मैले अर्को बेकरीबाट मगाएर त्यो कस्टमरलाई दिन्छु भन्दा अर्कोले पठाउँदैन कि छैन भनिदिन्छ। मारवाडीको गुजरातीको कस्तो हुन्छ भने उनीहरूले त आफै गरेर लैदिन्छ। उनीहरूले के सोध्छ भने उसको व्यापार हुनु भने मेरो पनि व्यापार हो नि त, मेरोमा स्टक बसिरहेन नि त, गयो नि त सामान त कट्यो, पाउने मान्छे पनि खुसी भयो, आफ्नो पनि व्यापार भयो, अनि साथीको पनि सम्बन्ध राम्रो भयो नि त, तिनटैलाई फाइदा भयो कि भएन? मारवाडी कम्युनिटी यसै सोध्छ कि गुजराती कम्युनिटी हाम्रो के छ त, ए त्यसकोमा किन पठाउने, मेरोमै आउँछ, कस्टमरलाई के थाहा उसकोमा पाउँछ भनेर, कस्टमर त भड्किरह्यो नि त कहाँ पाउँछ, स्ट्रेस भयो, अनि साथीसँग नि रिलेसन भएन, आफ्नो पनि व्यापार भएन, स्टक बसिरह्यो कि। हामी त्यो सोचबाट अलि माथि उठ्नुपर्छ कि सबैजना बन्यौँ भने त देश पनि त बन्यो नि त।
राइट हो कि होइन भनौँ न। यो कुरा चाहिँ एकदम बुझ्न जरुरी छ। हामी सबै मिलेर चाहिँ काम गर्नुपर्छ, चाहे जुनसुकै सेक्टरको फिल्डको मान्छे होस्, हामी सबै युनिटी भयो भने चाहिँ बल्ल सजिलो हुन्छ। र अघि पनि मैले भनिसकेँ, बिजनेस गर्दाखेरि चाहिँ आफूले चाहिँ इन्भेस्ट गर्नुपर्छ। यो चाहिँ इन्भेस्ट गर्दाखेरि चाहिँ हामीले रिसर्च गर्नु चाहिँ एकदम जरुरी छ। सुरुमा रिसर्च गरेर मात्रै इन्भेस्ट गर्नुहोला। र अहिले धेरै कुराहरू त म क्लोज क्याम्पमा नै भन्छु, कति साथीहरू जोडिने हुनुहुन्छ र स्पिच पनि अझ साथीहरूको पनि हुनुहुन्छ, सरहरूको पनि हुनुहुन्छ होला। र त्यही भएर मैले धेरै टाइम चाहिँ अहिले लिइनँ। बाँकी कुरा चाहिँ म अहिले क्लोज क्याम्पमा पनि अलि इन्फर्मल सेसनमा पनि गर्नेछु। र सबैलाई फेरि welcome गर्न चाहन्छु। र यो संस्था चाहिँ, यो संस्थाको थोरै मैले बुझेको यो संस्थालाई म संस्थाको बारेमा थोरै भन्छु र म बाहिरिन्छु। यो संस्था, यस्तो संस्था धेरै छन्, कतिपय त सदस्य पनि हुनुहुन्छ होइन, कोही अब यसकै नामसँग ढाँचा मिल्ने अर्को संस्था पनि होला अथवा अलि फरक पनि होला। तर यो संस्थामा चाहिँ एउटा कुरा चाहिँ के बुझ्नु भने हामी चाहिँ गफ दिन आएको चाहिँ होइन। म पनि राजदीप, हामी अरू संस्थामा पनि आबद्ध छौँ। त्यहाँ चाहिँ कस्तो भइदियो भन्दाखेरि गफै धेरै के, खालि रमाइलो मात्रै। ए बाबा भोलि ब्याङ्कको ब्याज तिर्न सकेको छैन नि, बेलुका चाहिँ रमाइलो गरेर भयो त भएन नि त। ब्याङ्कको फोन आउँदा नउठाउने अनि बेलुका चाहिँ के खाने कुन खाने भनेर हल्ला गरेर त भएन नि त होइन। त्यस्तो संस्थाहरू चाहिँ धेरै देखियो क्या। तर यो संस्थामा चाहिँ धेरै चाहिँ यङ जेनेरेसन हुनुहुन्छ। हामी बसेर उसको समस्यालाई पनि कसरी ट्याकल गर्न सकिन्छ, उसलाई केले समस्या परेछ, बाइलजले समस्या गरेछ कि नेपालको कानुनले होइन, अब उसलाई चाहिँ घरबेटीले समस्या दिएको छ कि अथवा उसलाई चाहिँ स्टाफको चाहिँ हाहाकार भएर स्ट्रेसमा छ कि होइन, के छ समस्या, हामी सबै मिलेर गर्न सक्छ। अनि फेरि चितवनमा चाहिँ अझ चितवन जस्तो ठाउँमा चाहिँ स्टाफ थोरै हुन्छ, एउटै स्टाफ 10तिर घुमिरहेको हुन्छ। हामीले एउटा लज बनाएर चाहिँ स्टाफलाई पनि कन्ट्रोलमा राख्न सकिन्छ कि घरबेटीहरूलाई कन्ट्रोलमा राख्न सकिन्छ। घरबेटीको कस्तो छ हेर्नु, कन्ट्रोल भनेको फेरि थर्काउने होइन कि करै व्यवसायले तिर्नुपर्छ। घरबेटीलाई भाडा तिरेछ, भाडाको कर पनि फेरि हामीले तिर्नुपर्छ, हो कि होइन भन्नु न, सबै व्यवसायले भोगिरहेको कुरा हो कि। त्यो फेरि गभर्मेन्ट लेभलमा घरबेटीले तिर्नुपर्छ भन्ने छ, तर व्यवसायलाई मारिदिन्छ कि, बुझ्नुभयो नि। अब यस्तो कुराहरू चाहिँ यसरी चाहिँ हामी बसेर टेबल टक गऱ्यो भने भोलि उसलाई परेको समस्यामा हामी गएर बोलिदिएर युनिटी भयो भने चाहिँ सबैलाई काम गर्न सजिलो हुन्छ। अनि हामी धेरै फेलोसिपमा पनि रमाउने छौँ भनेको रमाइलो गर्दै संस्थालाई अगाडि बढाउँदै स्ट्रेस म्यानेजमेन्टको कुराहरू, डिप्रेसनका कुराहरू पनि यहाँ गर्छौँ। बिजनेस गर्दा डिप्रेस हुन्छ हेर साथीहरू, डिप्रेस त यति धेरै भइन्छ कि हरेक दिन हुन्छ कहिलेकाहीँ त। किन नेपाल यति यस्तो समस्यै समस्याको अरिङ्गालको गोलोमा छ। अनि हामी सानोतिनो लगानी गर्ने मान्छेलाई त भर्खरै छोडेर दुबई हिँड्यो कि अमेरिका हिँड्यो कि होइन इन्डियै भयो नि भागौँ भने जस्तो बनाइदिन्छ कि कहिलेकाहीँ त। त्यही भएर यो ग्रुप भयो भने चाहिँ हामी के हुन्छ भने स्ट्रेस म्यानेजमेन्टलाई पनि कन्ट्रोल गर्छ। बसेर एक कप चिया खाएर कहिलेकाहीँ यसो दुःख सेयर सुनिदिने मान्छे पनि छैन कि फेरि। अब मेरो स्कुलको साथी सबै विदेश छ, अरू सबै सबै विदेश छ। एटलिस्ट हामी चाहिँ नयाँ जेनेरेसनको साथीहरूसँग युनिटी भयो भने चाहिँ भोलि स्ट्रेस म्यानेजमेन्ट, बिजनेस म्यानेजमेन्ट होइन सबै कुराहरूमा बसेर गफ गर्न पाइयो भने बेस्ट हुन्छ। र अरू संस्थाभन्दा अलिक फरक काम गर्नेछौँ भन्ने पनि मलाई आशा छ, किनभने कहिलेकाहीँ कुरा मिल्ने मान्छे भयो भने धेरै रिजल्ट राम्रो आउँछ, बुझ्नुभयो नि। कहिलेकाहीँ कुरा नमिलेर आर्गुमेन्ट बढेर बेकाम संस्था भाँडभैलो हुन्छ। तर मैले देखिरहेको कति सबै चिनेको अनुहारहरू हुनुहुन्छ। सो सबैसँग मिलेर काम गरियो भने यसको आउटकम रिजल्ट आउँछ होइन। हामी चाहिँ पैसा मोटिभ भन्दा पनि कति संस्थाहरू चाहिँ खालि मेला महोत्सव गर्ने अनि ट्याक्क पैसा हिसाब गर्ने एकतिर भागिदिने अनि त्यो हुन्छ नि बेकाममा आर्गुमेन्ट गरेर के त्यसरी बसिरहेको हुन्छ। त्यस्तो भन्दा अब जेनजीको सरकार आइसकेको छ, संस्था पनि जेनजी टाइपले अगाडि बढ्नु पऱ्यो भन्ने मैले आशा लिएको छु। सो सबैलाई फेरि welcome गर्न चाहन्छु र बाँकी त हामी क्लोज क्याम्पमा कुरा गर्नेछौँ। Thank you so much, thank you so much, happy new everyone.
परिवारमा चाहिँ एउटा फ्यामिली बिजनेस थियो, हामी व्यापार गर्थ्यौँ सानोतिनो। सो मेरो ब्याकग्राउन्ड चाहिँ खासमा म बिएचएम गरे हो, त्यो पछि मेरो एमबिए, अनि अर्को चाहिँ त्यो गर्दै गर्दाखेरि चाहिँ पसल पनि भएको कारणले गर्दाखेरि ब्याकअपमा चाहिँ कहीँ न कहीँ केही गर्नुपर्छ, उद्यमशीलतामा केही गर्नुपर्छ भन्ने कारणले चाहिँ केही न केही गर्ने भन्ने थियो। सो मैले चाइना बस्दै गर्दाखेरि एक वर्षको पेरिफेरीमा त्यहाँ चाहिँ होम डेलिभरी, फुड डेलिभरी या चाहिँ डिफ्रेन्ट डेलिभरी कम्पनीहरू देख्दै गर्दाखेरि चाहिँ मैले चितवनमा गएर भोलि गर्न सक्ने के हो त नि, मिनिमम एउटा कुरा भन्दै गर्दाखेरि चाहिँ मलाई लाग्यो फुड डेलिभरीमा चाहिँ केही न केही ग्याप छ जस्तो लाग्यो। र त्यो बेलामा मैले सानो सर्वे गर्दाखेरि चाहिँ यहाँ फुड अन कल भन्ने कम्पनी चाहिँ थियो। सो त्यसले चाहिँ आफ्नै रेस्टुरेन्टबाट मात्रै डेलिभरी गरिरहेको थियो भने, तर त्यो एक टाइपको चाहिँ मल्टिपल रेस्टुरेन्टबाट एट ए टाइम डेलिभरी हुने चाहिँ थिएन। सो त्यो ग्यापलाई फुलफिल गर्दै गर्दा केही मोनिटाइज गर्न सक्छु कि भन्ने कारणले चाहिँ मैले त्यो काम चाहिँ सुरु गरेँ। र आजको दिनमा हामीले सुरु गर्दा हप्तामा दुईवटा अर्डरबाट आज हामी इन एन्ड अराउन्ड 800वटा डेली अर्डर हान्छौँ र आजको दिनमा हामी 8वटा ब्रान्चमा काम गरिरहेका छौँ र 100 प्लसलाई चाहिँ हामीले इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू चाहिँ दिइराखेका छौँ।
सो मेरो किनमेल स्टार्ट गर्दै गर्दाखेरि चाहिँ हामीले पहिला बजारमा भएका सबै कमोडिटी प्रोडक्ट्सहरू सबै हामीले डेलिभरी गर्छौँ भनेर सुरु गऱ्यौँ। तर हामीले हेर्दै गर्दा 2-3 महिनामा के लाग्यो भने चाहिँ यो कपडाको अर्डर आएन या इलेक्ट्रोनिक्सको अर्डर आएन, तर फुड एन्ड बेभरेजको चाहिँ अर्डर आइरहेको थियो। सो मैले गर्दै जाँदाखेरि सिकेको चाहिँ कसैले तपाईँलाई दिइरहेको छैन भने चाहिँ you have to pivot yourself, अर्को काममा चाहिँ हात हाल्नुभयो या केमा छ त्यसमा फोकस गर्नुभयो पनि हुन्छ भनेर चाहिँ हामी आज फुड एन्ड बेभरेजमा चाहिँ छौँ। र मोस्ट प्रोभाब्ली हामी अहिले काठमाडौँ बाहिरको चाहिँ एज अ होल हामीसँग भएको रेस्टुरेन्टको चेन या रेस्टुरेन्टको चाहिँ नेटवर्कले गर्दाखेरि र हामीले गरिरहेको कामले गर्दाखेरि केही इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि जेनेरेट गर्न सकिरहेछौँ र केही न केही इकोनोमी वाइज या चाहिँ फुड एन्ड बेभरेज इन्डस्ट्रीमा चाहिँ डिजिटाइज गर्न सक्ने काम चाहिँ गरिराखेको छौँ। अब हामीले काम गर्दै गर्दाखेरि चाहिँ हाइपर लोकल कन्सेप्टलाई लिएर काम गऱ्यौँ। सुरुमा सानो स्टेट एउटा सानो ठाउँलाई लिएर काम गऱ्यौँ, जहाँ भरतपुरलाई मात्र लिएर काम गऱ्यौँ। त्योपछि भरतपुरमा पनि अझै हामीले नानघाट एरियालाई या चाहिँ उसको पेरिफेरी 4-5 किलोमिटरलाई लिएर गऱ्यौँ। त्योपछि बिस्तारै हामीले बढाउँदै गयौँ र आज पनि हामीले चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ हामीले लिनमै काम गरिराखेका छौँ। हामीले आज पनि, आज हामी 10 वर्ष भयो काम गर्दै गरेको, तर हामी आज पनि स्टार्टअप हौँ। के कारणले स्टार्टअप हो भन्दै गर्दाखेरि हामीसँग जुन क्ल्यारिटी एज अ पोलिसीमा छैन। हामीलाई आज पनि इ कमर्स कम्पनी हो, हामी फुड डेलिभरी कम्पनी हो भन्दै गर्दा आज पनि हाम्रो प्यानमा दर्ता या भ्याटमा दर्ता गर्दै गर्दाखेरि व्यवसायको प्रकार भन्ने ठाउँमा चाहिँ हामी सप्लाई गर्नेछौँ कि, तर हामी विधानमा या यो सबैतिर हामीले खुलाएकोले हामी काम गर्न सहज भइरहेको छ। र अर्को चाहिँ हामीले समस्या देखिरहेको चाहिँ ह्युमन रिसोर्सको म्यानेजमेन्ट हो। अब अहिले सरकारले चाहिँ हामीलाई सामाजिक सुरक्षा या एसएसएफ भनेर हामी सोसल सेक्युरिटी फन्डमा जाऊ भन्छ, तर हाम्रो स्टाफ जति टर्नओभर भइराखेको छ नि त्यो प्रायः कमैमा हुन्छ कि अब त्यसलाई कसरी हामीले डिल गर्ने फेरि होइन, त्यो कुराहरूलाई पनि गऱ्यो भने चाहिँ सेक्टर वाइज लेबर लहरू पनि पास भयो भने सहिलो हुन्छ होला जस्तो लाग्छ। अब हाम्रो जस्तोमा काम गर्नेलाई गिगवाला गिग इम्प्लोइ भनेर भनिँदो रहेछ खासमा, त्यस्तोलाई चाहिँ अब त्यस कसरी जाने, हामीले फुल एउटा त्यो सेक्युरिटीको कुराहरू या उसलाई हामीले दिन सक्ने इम्प्लोइमेन्ट या चाहिँ हामीले बेनिफिट पनि त्यो दिन सक्दैनौँ, किनभने उसबाट आउने ग्यारेन्टी पनि हामीसँग कम हुन्छ। त्यसले गर्दा हामीले सक्ने हामीले कोसिस चाहिँ गरिरहेका छौँ। अर्को काम गर्दै गर्दाखेरि सिक्ने, म यहाँ सिकाउने स्टेजमा त छैन खासमा, म अब लगभग कम्प्लिट गर्छु, तर मैले जानेको चाहिँ एक दुईजना कुरा चाहिँ जति हुन्छ हामी सबै व्यवसायीहरू छौँ, त्यो जति हामीसँग रिस्कहरू छ मिटिगेट गर्दै जानुपर्छ जस्तो लाग्छ। जस्तो एक्जाम्पलको लागि मेरो पहिला राइडर एकजना हुनुहुन्थ्यो, हेटौँडामा डेलिभरी गर्दै गर्दाखेरि 5-6 लाखको खर्च भयो कि, अनि then मैले रियलाइज गरेँ कि त्यो रिस्क मैले मिनिमाइज गर्ने काम के हो भन्दाखेरि चाहिँ इन्सुरेन्स हो। सो सानो सानो फन्डाहरू हामीले पोजिटिभ इन टर्म्स अफ फन्डा भनिहालेँ मैले, पोजिटिभ टर्म्समा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ त्यो गर्न सक्यौँ भने चाहिँ हुन्छ। जस्तो एक्जाम्पलको लागि कसैले रेस्टुरेन्ट चलाइराखेको छ या कसैले चाहिँ गोदाम ठुल्ठुलो छ, स्टोरेज छ भने चाहिँ त्यसको इन्सुरेन्स गऱ्यौँ भने त एटलिस्ट त्यो मिनिमाइज त हुने भयो, केही न केही उस त आउने भयो। अनि अर्को चाहिँ मार्केटमा हामीले आजसम्म हामीले काम गर्दै गर्दा एउटा ट्रस्ट फ्याक्टरहरू हो, त्यसमा अलिकति वर्कआउट गऱ्यौँ भने भइहाल्छ। अनि अर्को चाहिँ हामीले अफिसमा पनि भन्छौँ तिनवटा कुराहरू, अनुशासन, नियम र प्रेम भन्ने कुराहरू। त्यो अनुशासनले होइन नियमलाई बाँध्ने काम गर्छ र तपाईँहरू प्रेम जेमा गर्नुहुन्छ त्यो नियमसित गर्नुभयो भने चाहिँ काम हो या आफ्नो चिजहरू भयो त्यो काम जस्तो लाग्दैन। अनि अर्को चाहिँ मैले आज पनि म यहाँ 9:30 बजी आउने भन्ने थियो, तर अचेल चाहिँ हामीले के गरिराखेको छ भने टाइमली ट्रेनिङ जस्तो होइन, हामीले रिसर्च डेभलपमेन्टमा चाहिँ या चाहिँ हामीले स्टाफलाई हाम्रो खास भिजन के हो त्यो कुराहरू हामीले उसलाई पनि डेलिभरी गर्न सक्यौँ भने चाहिँ त्यो पार्टमा चाहिँ हुन्छ। र एज अ होल हामी चितवनमा हेडक्वार्टर बनाएर नेपालभरि फैलिने हाम्रो इच्छा छ र एज अ होल हामीले जो मेरो किनमेल हामीले इस्टाब्लिस गरिरहेको छौँ त्यसलाई सुपर एप जस्तो बनाउने कोसिस गरिरहेको छौँ, जहाँ फुड एन्ड बेभरेज अनि हाम्रो ग्रोसरीहरू आइटमहरू चाहिँ हामीले डेलिभरी गर्ने अझै त्यसलाई ब्रोडन गर्ने विचार चाहिँ गरिराखेका छौँ। ओभरअल काम गर्न च्यालेन्जहरू चाहिँ जस्तो प्रकाश सरले भने जस्तै च्यालेन्ज एभ्री डे आउँछ। अब त्यो एभ्री डे च्यालेन्जलाई चाहिँ हटाउँदै या त्यसलाई लर्निङको रूपमा लिँदै जाने भने चाहिँ आफ्नो ठाउँबाट चाहिँ हामीले गर्न सकिन्छ जस्तो लाग्छ। अरू मैले भन्नुपर्ने कुरा लगभग मैले भनेँ होला, धेरै टाइम पनि लिएँ। Thank you, thank you so much.
अघि पूर्ववक्ता विशेष अतिथिज्यूले भन्नुभयो व्यवसाय र उद्यमशीलताको एकदमै मिठो परिभाषा दिनुभयो, सरल तरिकाले बुझाउनु भयो। म एउटा व्यवस्थापनको विद्यार्थी र सेवामूलक कुनै एउटा सङ्गठनमा त कार्यरत छु, यद्यपि मेरो फ्यामिली ब्याकग्राउन्ड हेर्ने भने सेवामूलक कार्य अहिले पनि रहन्छ।
मेरो म्याडमले हेर्छ, म यतापट्टि मेरो नाममा केही गर्न नमिल्ने भएपछि म्याडमले सञ्चालन गर्नुहुन्छ। त्यो हेर्दा आफूलाई एकदमै खुसी लागेको छ। मैले म्याडमलाई पनि लिएर आउनुपर्ने रहेछ जस्तो फिल चाहिँ भयो अहिले मैले यहाँ आइरहँदाखेरि। युवा अवस्था र आज भर्खर बिहान मलाई प्रकाशजीले फोन गरिरहँदाखेरि मैले एउटा पत्र हेरेको थिएँ। उद्योग व्यवसायमा सुरक्षा व्यवस्थापन एउटा समिति बनेको छ। नेपाल सरकारले भर्खरै 14 गते निर्णय गरेर शासकीय सुधार कार्ययोजना अन्तर्गत 14 गते निर्णय भएर आज मात्र पत्र आएको छ। तपाईँहरूको व्यवसायमा हुने सुरक्षामा हुन सक्ने कुनै पनि किसिमका कमजोरीहरू र यसमा कसरी सहजीकरण गर्ने, तपाईँ र हाम्रो कोलाबोरेसन र समन्वय कसरी गर्ने भन्ने विषयवस्तुमा समिति नै गठन भएको छ। जसरी जिल्लामा समग्र सुरक्षा व्यवस्थापनका लागि जिल्ला स्तरीय सुरक्षा समिति हुन्छ, त्यसमा उद्योग व्यवसायीहरूको अध्यक्ष वा प्रतिनिधि एकजना थपेर समिति बनेको छ। सायद अब 14 गतेको निर्णय हो, आज हाम्रो अफिसमा आइसकेको छ भनेपछि अब आउँछ बाहिर। यसरी नेपाल सरकार या कुनै हामीले यो नेपाल सरकारको अहिलेको मुख्य व्यवसाय प्रायोरिटी प्राथमिकताका विषयवस्तुहरूमा यो परेको विषयवस्तु जसलाई 100 दिनको कार्यप्रणालीभित्र राखेर निर्णय पनि भइसकेको हुँदाखेरि यो हाम्रो लागि पनि खुसीको कुरा हुन चाहन्छ। र व्यवसायी उद्योग यो युवा व्यवसायी रहँदा लाई मैले आजको मञ्चमा भन्नै पर्ने विषयवस्तु भनेको मेरो 11 वर्ष जीवनमा, यो जागिरी जीवनमा धेरै युवा साथीहरूसित भेट भयो, स्वदेश विदेशमा जाँदाखेरि धेरै साथीहरू भेट भयो र नेपालमा बसेका साथीहरू कति साथीहरू त रुँदै पनि आउनुभयो। चाहिँ कार्यालय प्रमुख हुँदाखेरि या मुद्दा शाखा प्रमुख हुँदाखेरि कुनै पनि ठाउँमा रहँदाखेरि रुँदै पनि आउनुहुन्थ्यो। उहाँहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ, उहाँहरूको दुःखमा मलाई आफूलाई लागेको छ भने कसरी मलम लगाउन सकिन्छ सानो हदसम्म पनि भनेर लागिरहेको छ। लागिरहँदाखेरि व्यवसायी साथीहरू, युवा व्यवसायी साथीहरूमा अलिकति समस्या भनेको यो वान एक्सपेक्ट लगायतका अनलाइन जुवाजन्य गतिविधि वा नेपाल सरकारले प्रतिबन्धित विषयवस्तुहरू छ। यहीँ तपाईँहरूले पनि थाहा पाउनु भएकै छ होला। हामीले 1 करोडभन्दा बढीको यही महिना अघिल्लो महिनामै वान एक्सपेक्टमा भएको कारोबारीलाई सञ्चालन समातेका छौँ। ऊ एउटा व्यवसायी छ, एउटा राम्रै स्टार लेभलको होटलको व्यवसायीका साथीहरू छन्, उनीहरू परेको छ बाहिरबाट, यहाँको होइन, फेरि बाहिरको साथीहरू आएर बसेको छ। अनि कति वर्ष हुनुभयो, 35 वर्ष, के गर्नु, के पढेको भन्दाखेरि अघि एमबिए, उहाँले नि एमबिए पनि पढेको अनि भने, अनि एकछिन भोलाकोसारी भयो, राम्रै भोलाकोसारी भयो, तर उहाँको कारोबार नराम्रो छ। अनि उहाँको अनुसन्धानको दायरा आउनुभएको छ, किनकि नेपालमा त त्यो कुरा त प्रतिबन्धित छ, नेपालको कानुन हामी मान्नुपर्ने अवस्था छ होइन। यो अलावा हाम्रो युवा व्यवसायी साथीहरूलाई यो आर्थिक अपराधजन्य, यो आर्थिक अपराधको विषयवस्तु चाहिँ एकदमै एकदमै समस्याको विषयवस्तु छ। समग्र जिल्ला प्रहरी कार्यालयमा दैनिक 200 प्लस मुद्दाहरू या ठाडाजुरीका विषयवस्तुहरू सेवा गरेर आउनुहुन्छ। त्यसमा साइबरजन्य अपराध र आर्थिक अपराधसँग जोडिएको करिब 80% हुन्छ। सामान्यभन्दा सामान्य डाइरेक्ट या इन्डाइरेक्ट रूपमा हेर्ने भने साइबरजन्य अपराध र आर्थिक अपराधै छ। एकजना साथीहरूको त इभन अहिले त खुलम खुला कस्तो समेत भन्ने गरेको छ भने व्यवसाय गरिरहेको छ, पार्टनरसिपमा भएको छ। अब अहिले त अलिकति ट्रेन्ड कम भयो, नत्र ब्ल्याङ्क अब खाली सिग्नेचर गरेर दिएको छ चेक, अनि पछि ओहो भन्ने समस्या, अनि सम्बन्ध भइन्जेल सम्बन्ध भएको छ, सम्बन्ध बिग्रेपछि खाली चेकको फाइदा उठाएको छ। यी हेर्दाखेरि सामान्य विषयवस्तु, सबैले बुझेको विषयवस्तु हो, यो त मैले कहाँ यस्तो गल्ती गर्छु र जस्तो फिल चाहिँ आफूलाई हुन्छ, तर पर्दो रहेछ। फेरि बुझेकै मान्छे, राम्रो राम्रो मान्छे परेको अवस्था छ होइन। त्यस कारणले हामी लागु औषधजन्य गतिविधिहरू र अघि मैले भने साइबर अपराधसँग जोडिएका या नेपाल सरकारले प्रतिबन्धित गरेका जुनसुकै विषयवस्तुहरू, मैले वान एक्सपर्टको एउटा इक्जाम्पल दिएँ, त्योसँग सम्बन्धित जुनसुकै विषयवस्तुहरू वा विदेशी मुद्राको अपचलन तरिकाले वा उनीहरूले वा विदेशी मुद्रालाई छिटो कमाउने लालचले गरेका कार्यहरू, प्रतिबन्धित कार्यहरू, यसमा हामी सचेत हुन आवश्यक छ। हामी पहिलो चरणमा होइन निकै सचेत छौँ, हामी सामाजिक सुरक्षा हेर्छौँ, सामाजिक उत्तरदायित्व वहन गर्छौँ भनेर व्यवसाय छिरेका हुन्छौँ अवश्य पनि, तर बिस्तारै बिस्तारै छिटो धनी हुने लोभले या छिटो धनी हुने आशले गर्दाखेरि हामी फास्ट ट्र्याकमा जान खोज्दाखेरि केही कुराहरू हाम्रा खुट्टाहरू सही ट्र्याकमा नभएका अवस्थाहरू देखिएका छन्। र यी साथीहरूसँग एक्सपिरियन्स सेयर गर्दा भित्र आउनुभएका साथीहरू हाम्रो, म सबैसित अन्तर्क्रिया गर्ने समय मिलेसम्म अन्तर्क्रिया गर्छु, उहाँहरूले भन्नुहुन्छ कि यसरी नजानी नजानी थाहा थियो हुँदाहुँदै परियो भन्नुहुन्छ। इभन मेरै क्लासमेट हुनुहुन्थ्यो, म यही भूगोलमा यही माटोमा जन्मेर यहीँ पढेको मान्छे, मेरो साथी यस्तै एउटा व्यवसायी नै हो, व्यवसायी साथी नक्कली डलरमा पर्नुभयो, मेरो क्लासमेट यही हाम्रो। अनि त्यसपछि भने त यति राम्रो व्यवसाय छ होइन, उसको र मेरो बिजनेस एउटै खाले एउटै प्रकृतिको सेवामूलक व्यवसाय भएको कारणले भने यति राम्रो व्यवसाय छ, मेरो बरु 400-500 जना स्टुडेन्ट छन्, तेरो त झन् डबल रेन्जमा छ, किन यस्तो भयो भन्दाखेरि त्यस कारणले हामीले सोच्दै नसोचेको कुराहरू हामी कतिखेर हाम्रो सोचाइ प्रणालीले फरक पर्छ, त्यसरी हामी परिरहेको अवस्था छ।
जहिले पनि हामी सुरक्षाङ्गको हिसाबले मैले भन्नै पर्ने, हामी सधैँ तपाईँहरूको सुरक्षाको लागि छौँ 24 घन्टा। सुरक्षा सामान्य विषयवस्तु होइन। पुरातन सोचमा राज्यको सीमा सुरक्षा र व्यक्तिगत सुरक्षा मात्र जोडिन्थ्यो भने अहिले मोडर्न यो आधुनिक सुरक्षाको परिभाषाले तपाईँको व्यवसायको सुरक्षा, तपाईँको खानाको सुरक्षादेखि आवासको सुरक्षादेखि सम्पूर्ण सुरक्षाहरू, इभन स्वास्थ्य सुरक्षा पनि सुरक्षाकै परिभाषा पर्ने भएको कारणले त्यसमा हामीसँगै तपाईँहरूसँग हातेमालो गर्नको लागि तत्पर छौँ। र यी तत्पर रहिरहँदाखेरि तपाईँहरूले कुनै पनि कामबाट कसैको भविष्यमा या सफलता हुन्छ भने कहिलेकाहीँ तपाईँहरू साधु चोर पर्न पनि पछि नपर्नु होला भन्दै समग्र कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो अवसर दिनुभएका सम्पूर्ण टिमलाई पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
त्यही नै छ, त्यसैले मैले पुनः फेरि सर्टिफिकेट पढेर सुनाउन चाहिनँ। To Prakash Silva. Of your valuable contribution and dedication support in making our first central meeting a grand success. Your effort, commitment and cooperation have been truly inspiring and highly appreciated. We extend our heartfelt gratitude for your involvement and look forward to your continued support in future endeavors. Today, 18th Baisakh 2083, Malewa Banquet, Bharatpur 11, Chitwan, Chief Guest Khimlal Bhandari, Coordinator Rajdeep Oza, and this is proudly presented to Mr. Milan Khare.
गर्नुभयो, यसको लागि यो आयोजक कमिटीलाई म धन्यवाद दिन चाहन्छु र यो फोरमको यहाँहरूको यो बैठक अथवा सम्मेलन भेलाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले लेख्नुभएको छ, हामीलाई देखाउनु भएको छ कि एम्पावरिङ गर्नका लागि हामी सशक्तिकरणका लागि भन्नुभएको छ। यो हाम्रा व्यवसायीहरूको निर्माण गर्ने अथवा बिल्डिङ इन्टरप्राइजेसहरू निर्माण गर्ने भन्नुभएको छ यहाँहरूको उद्देश्यहरूमा। इथेनिङ र नेपाललाई सक्षम सबल बनाउने कुरामा सपना देख्नु भएको छ र हामी कोलाबोरेसन गरौँ, हामी नेटवर्किङमा लागौँ भन्नुभएको छ। यो अत्यन्तै राम्रो उद्देश्यका साथ र यो नेपाल उद्योग व्यापार महासङ्घका उद्देश्यसँग अत्यन्तै नजिक र हुबहु मिल्ने किसिमका चाहिँ उद्देश्यहरू राखेर यहाँहरू उपस्थित हुनुभएको छ। यो खुसीको कुरा हो। अर्को कुरा महत्त्वपूर्ण कुरा, let's go together भन्नुभएको छ। Let's go together, हामी सँगै जाउँ, यो धेरै राम्रो कुरा हो। अब हामीले यो तपाईँहरूले जुन सपना देख्नु भएको छ अथवा तपाईँहरू जुन हिम्मत गर्नुभएको छ, एकता नै बल हो भन्ने जुन किसिमको चाहिँ भाव राख्नु भएको छ, अवश्य पनि हो। हामीलाई गुरुहरूले पढाउँदा एउटा सिन्का भाँच्न कति सजिलो छ केटा हो बाबु हो, एउटा मुठो बनायो भने भाँच्न गाह्रो हुन्छ भन्नुभएको थियो। Let's go together, धेरै राम्रो कुरा भयो। र यहाँ चाहिँ वक्ता साथीहरूले धेरै महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ। मैले भोगेका 45 वर्षको मेरो बिजनेस अनुभवमा उद्योग र व्यापारमा भएका समस्याहरूको बारेमा हाम्रा प्रकाश कुमार श्रेष्ठजीले एकदमै टु the point भन्नुभएको छ। यसलाई साथीहरूले यसलाई चाहिँ के अरे मनमस्तिष्कमा राखिदिनु हुने लाग्छ। त्यस्तै गरी सन्तोष कणेलजीले त्यस्तै गरी हामीले चाहिँ भन्दै आएको कुरा व्यावसायिक सुरक्षाको कुरा। अब यो आयो, यो युग आएछ कि हामीलाई आजभन्दा 30 वर्ष अगाडि व्यावसायिक सुरक्षाको कुराहरू थिएन, सामाजिक सुरक्षाका कुराहरू केही रहने कुरा हुन्थ्यो, त्यो पनि सामाजिक सुरक्षा व्यवसायसँग सम्बन्धित रहेका विभिन्न अपराधहरूको कन्ट्रोल गर्ने कुरा चाहिँ थिएन। त्यसमा व्यवसायीहरू पनि मर्कामा थिए। अब यसलाई चाहिँ व्यवसायिक सुरक्षाका बारेमा हामीले मन्त्रालयहरूमा हाम्रा विभिन्न किसिमका नेताहरूलाई हामीले भेट्दाखेरि हामी भन्थ्यौँ सुरक्षाको कुरा र यो अपराध कन्ट्रोल गरिएन भने हामी धेरै किसिमले परेका छौँ, हैन। कति हामीलाई असुली गरिने, डनहरूबाट गरिने असुली, राजनीतिक दलहरूका चाहिँ माध्यमबाट आउने किसिमका असुली, अनि त्यसपछि चाहिँ विभिन्न किसिमका ऊहरूमा हामी प्रतापित पनि थियौँ र त्यो कुराको चाहिँ अब सुरक्षा हुन्छ भनेर हाम्रो चाहिँ प्रहरी प्रशासन प्रमुख खगेन्द्र अधिकारीजीले भन्नुभयो, हामी अब उत्साहित छौँ, यो त्यो हामीले भोगेको दुःख यो पिँढीले नपरोस् भन्ने धेरै के अरे चाहिँ राम्रो कुरा यो आएको छ। अब यहाँ सामिप्यता मलाई लागिरहेछ, यहाँहरूले भनिरहनु भएको यहाँहरूको उद्देश्य भिजन एन्ड मिसनको कुरा जुन किसिमले का साथ आउनु भएको छ, म अलिकति यस विषयमा हाम्रा मिसनहरूको, हाम्रा भिजनहरू, हाम्रा अब्जेक्टिभ्सहरूको बारेमा यो महासङ्घको बारेमा अलिकति भन्न चाहन्छु। यो निजी क्षेत्रको संरक्षण र सम्वर्धनका कुरा आएका छन्, यहाँहरूले भन्नुभएको छ। अर्को कुरा के यो उद्योगी व्यवसायहरूको हक हितका रक्षा गर्ने कुराको छ, रक्षा गर्ने कुरा आयो। व्यवसाय मन्त्री नीतिको पैरवी अहिले हामी मन्त्रालयहरूमा, विशेष त अर्थ मन्त्रालयमा, उद्योग मन्त्रालयमा र पर्यटन मन्त्रालयमा हामीले यो पैरवी गरिरहेका छौँ र चाहिँ यो व्यवसाय मन्त्री हुनु पर्यो। व्यवसाय मन्त्री छैन, यी कमाउने भनेका लुट्नै आएका हुन् भन्ने किसिमको यिनीहरूले रोजगारी दिइरहेछन्। ब्याङ्कको चाहिँ मनी चाहिँ यसलाई चाहिँ रोटेसन गर्ने कामहरू गरिरहेका छन्, सेवा पनि यिनीहरूले प्रभाव गरिरहेका छन् भन्ने कुरा छैन कि यी कमाउन आएका, लुट्न आएका विभिन्न किसिमले भन्ने छ। त्यो किसिमको चाहिँ मैत्री भाव चाहिँ राज्यले नै सिर्जना गर्नुपर्छ भनेर हामीले त्यो कुरा आएका छौँ। नीति निर्माणमा अब अलि हामी चाहिँ नीति निर्माण, ऐन कानुन निर्माण गर्ने कुरामा पनि हाम्रो चाहिँ अस्ति हामीले चाहिँ यो ऐन र के अरे मा परिवर्तनका लागि हामीले चाहिँ उद्योग मन्त्रालयमा गइरहेछौँ र त्यहाँ पनि हामीलाई यो नीति निर्माण गर्ने कुरामा पनि हाम्रो प्रयत्न भइरहेको छ, हाम्रो उद्देश्य त्यसमा रहेको छ। यो अलि सशक्तिकरण गर्ने किसिमको कुरामा साना मझौला घरेलु स्टाइलको चाहिँ यसलाई कसरी सशक्त गर्ने भन्ने कुरा राज्यको कुरा हाम्रा यस्ता फोरमहरू र यस्ता महासङ्घहरूले चाहिँ पनि त्यसै क्रियाकलापभित्र ल्याउनु पर्ने हुन्छ भन्ने हाम्रो उद्देश्य हो। यो रोजगारी सिर्जना गर्ने, आर्थिक वृद्धि, हामीले रोजगारी सिर्जना गर्ने, एउटा उद्योग सञ्चालन गर्ने भनेको त्यहाँ रोजगारी सिर्जना एउटा किसिमले सिधा सिधा मात्रै रोजगारी हुँदैन। त्यहाँ एउटा चिया पसल चलिरहेको छ, त्यहाँ एउटा किराना पसल चलिरहेको छ, त्यहाँ एउटा चाहिँ अन्य किसिमका रेस्टुरेन्टहरू चलिरहेका छन्। त्यसले अरू व्यवसायहरूको सिर्जना गर्ने किसिमको अरू कामहरू गर्ने भएको हुनाले पनि हामीले चाहिँ यसमा चाहिँ नोनली अननोनली यसमा चाहिँ हाम्रो राज्यको चाहिँ आर्थिक वृद्धि गर्ने कुरामा चाहिँ हामीले टेवा पुर्याइरहेका हुन्छौँ। यसको व्याख्या भनेपछि यहाँ सेवा अथवा चाहिँ राज्यको के अरे चाहिँ यो तपाईँको चाहिँ आर्थिक वृद्धिमा पनि हामीले भूमिका खेलिरहेका हुन्छौँ। हाम्रो उद्देश्य यो हो। अब यसलाई चाहिँ यसलाई विस्तार गर्ने यहाँहरूले पनि भन्नुभएको छ। यसलाई चाहिँ साथीहरू हामीले अगाडि जान्छौँ, टेक्नोलोजीको हिसाबले हामी अगाडि जानुपर्नेछ। अब अहिले आएको छ, अब अहिले आयो यहाँहरू, अब युवाहरू हुनुहुन्छ, यो मेरो त छोरा नातिको के अरे समूह हो यो, होइन? मेरो नातिले पनि बिजनेस गर्छ, ऊ बिजनेस हेर्छ, होइन? अब कहीँ भन्नु पऱ्यो भने के अरे अब म अलि अङ्ग्रेजी कै टिचर हुनु त, तर मलाई माने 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 गर्नुपर्छ। ऊ केही बोल्न बाबु भने अङ्ग्रेजीमा बोल्छ, होइन? यो जमात र समूह आइसकेको छ। त्यसो भएको हुनाले पनि अब यो समूहलाई चाहिँ हामीले आशा जगाउने, राज्यले आशा जगाउने, महासङ्घहरूले आशा जगाउने, तपाईँहरू जस्तो फोरमले आशा जगाएर युवाहरूलाई चाहिँ अब हामी अगाडि बढ्नुपर्छ, यो देश हाम्रो हो, यो माटो हाम्रो भन्ने उत्साह जगाउनका निम्ति जुन यो फोरम तपाईँहरूले क्रिएट गर्नुभएको छ, यहाँ योगदान पुर्याउनेहरू सम्मानित हुनुभएको छ, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अर्को विषय के छ भने हामी अहिले नेपाल सरकारको नीतिमा जाने कुरामा मलाई खुसी लाग्छ। अस्ति चाहिँ यहाँहरूले पत्र भन्नुभएको छ, महासङ्घ हाम्रो चाहिँ महाधिवेशन छ 19-20 गते, अब भोलिदेखि हाम्रो चाहिँ के अरे महाधिवेशन सुरु हुँदैछ। यहाँहरूलाई चाहिँ 15 जना चाहिँ त्यहाँ प्रतिनिधिका लागि हामीले, किनभने अब यो भर्खर फोरम तयार भएको फोरम हुँदाहुँदै पनि यो युवा जमात चाहिँ त्यहाँ गएर के अरे चाहिँ अब हामीले सुम्पन पाउने, हामीले चाहिँ त्यो महासङ्घमा यहाँहरूको प्रतिनिधि गएर केन्द्रीय समितिमा बसेर मन्त्रालयमा चाहिँ त्यहाँ नीतिगत कुरा गर्नुपर्ने छ। यी अहिले तपाईँहरूले एउटा थप्नुभयो, राज्यले पनि थपिरहेछ, हामीले पनि भनिरहेका छौँ। हाम्रो हाइड्रो हो, हाम्रो चाहिँ के छ भनेदेखि चाहिँ पर्यटन हो, हाम्रो चाहिँ के हो त भन्दा कृषि हो। त्यसमा चाहिँ राज्यले थप्ने कुरा हामीले बारम्बार भन्दै आएको कुरा र तपाईँहरूले पनि ल्याएको कुरा आइटीको कुरा हो। यो IT पनि एउटा महत्त्वपूर्ण पार्ट भएर राख्नु भएको छ। यिनै विषयहरू छन्। हामीलाई मन्त्रालयमा पैरवी गरेर जाँदाखेरि कति कुरा हामी जान्दैनौँ, हामी अलिक कम कम पढेर लेखेका पनि छौँ। हामीले महासङ्घ बनायौँ, धेरै दुःख 20औँ वर्षौँ 30औँ वर्षदेखि हामी मेहनत गरेर यो एउटा चाहिँ ग्राउन्ड तयार गरेका छौँ। अब यहाँहरूले त्यो ग्राउन्डमा बाट नीति निर्माण गर्ने कुरा, सम्बन्ध कायम गर्ने कुरा, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सम्बन्ध कायम गर्ने कुराहरू गर्नुपर्ने छ। अब तपाईँहरूले यो चाहिँ यो सम्पूर्ण हामी लालयित छौँ, हामी आतुर छौँ यहाँहरूलाई चाहिँ। अर्को कुरा के छ भनेदेखि चाहिँ अब अहिले हाम्रो चाहिँ वैदेशिक सम्बन्ध पनि हामी सङ्गठनको हिसाब किताबले धेरै आएका हौँ, तर महासङ्घ बनाउने काम चाहिँ हाम्रो अब यो के अरे चाहिँ चौथो वर्षमा चाहिँ रनिङ भइरहेछ अथवा दोस्रो महाधिवेशन अब हामीले गर्न गइरहेका छौँ। त्यसमा सम्बन्ध कायम गर्ने, हामी अन्तर्राष्ट्रिय सम्बन्ध पनि कायम गरेका छौँ। त्यो सम्बन्ध कायम गर्ने कुरामा यहाँहरूले पनि त्यसमा चाहिँ लिङ्केज गर्ने। अब हामीभन्दा त तपाईँहरू अलि यो आधुनिक एजुकेसन होइन, यो मोडर्न एजुकेसन भन्छ नि, मोडर्न एजुकेसन पनि लिनुभएको हुनाले अब अलिकति यो आइडिया एक्सचेन्ज गर्ने कुरामा ल्याङ्ग्वेजको पनि तपाईँहरूसँग चाहिँ त्यो क्षमता पनि भएको हुनाले हामीले चाहिँ इन्डियाको चाहिँ Everest Chamber of Commerce and इन्डस्ट्रीसँग हाम्रो सम्बन्ध छ। यो अर्को इन्डियन इन्डस्ट्रिज एसोसिएसन भन्ने संस्था छ, त्योसँग पनि हाम्रो सम्बन्ध छ, काम गर्नुपर्ने हुन्छ। अर्को चाहिँ China Dongyang Jinglong Lighting Industry and कोअपरेसनको त्यहाँ पनि छ, हाम्रो रिलेसन बनेको छ। त्यहाँ पनि उद्योग र सामूहिक रूपले के अरे चाहिँ काम गरौँ नेपालमा भनेर उहाँहरू भनिरहनु भएको छ। यो यहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छौँ, यो रिलेसन यहाँहरूसँग चाहिँ सम्बन्ध कायम होस् भन्ने चाहन्छौँ। अब हाम्रो पिँढीले अब धेरै बोक्ने कुरा फेरि अर्को इन्डस्ट्री सुरु गरेर अब कति वर्ष बाँचिएला, अब त्यसको फेरि त्यो कुराहरू पनि छन्। अर्को महत्त्वपूर्ण यहाँहरू चाहिँ पढ लेखा यहाँहरूले पनि अब यो के अरे रिलेसन कायम गर्ने र हाम्रो चाहिँ यो युनिभर्सिटीहरूसँग पनि रिलेसन कायम गर्ने भन्ने शब्द प्रयोग गर्नुभएको थियो। त्यसको लागि हाम्रो चाहिँ यो सङगोङ युनिभर्सिटी साउथ कोरियासँग पनि सम्बन्ध छ। उनीहरूले यहाँ चाहिँ हामीसँग सम्बन्ध कायम गरौँ, हामी ट्रेनिङ तपाईँहरूलाई दिन्छु भन्नुभएको छ उहाँले। अब त्यति हामीले प्रयत्न त हामी गरेको अलि सकेका छैनौँ उहाँहरूसँग सम्बन्ध कायम गर्ने। यो अन्तर्राष्ट्रिय सम्बन्ध पनि यहाँ केही ऊ छ, ग्राउन्ड छ है। यो ग्राउन्डलाई यहाँहरूले पनि क्याच गर्नुहुनेछ। आज हाम्रो लागि त महासङ्घको लागि धेरै खुसीको कुरा हो र महासङ्घमा यहाँहरूलाई हामी welcome गर्न पनि हामीले चाहिँ हामी आतुर छौँ। यो फिल्डमा यहाँहरूको एक्सर्साइज रहोस्। अर्को कुरा धेरै महत्त्वपूर्ण कुरा मैले हाम्रो के अरे सन्तोष र प्रकाशजीले चाहिँ भन्नुभएको छ, हामी अवसर र चुनौतीको मा हामी चाहिँ अवसर चुनौती हौँ। मैले एउटा पहिला पहिला क्याम्पस पढ्दाखेरि कहिले कहिले फिल्म हेर्न जाऊँ न भनिन्थ्यो, त्यो बेला एउटा डायलग मैले बिर्सेको छैन, यो दुनियाँ हिम्मत वाला और मेहनत वाला का भन्ने डायलग थियो एउटा, र म त्यो मलाई दिमागमा आइरहन्छ अहिले, यो दुनियाँ मेहनत और हिम्मत वालों का। त्यसो भएको हुनाले यो हिम्मत र मेहनत गर्ने यहाँहरूको के अरे चाहिँ ऊ जागोस् भन्दै धेरै कुराहरू छन्। हामीसँग कन्ट्रोलेबल एन्ड अनकन्ट्रोलेबल भेरिएबलहरू धेरै छन्। म कहिले कहिले यस्ता मञ्चहरूमा कहिले सफल उद्यमीको रूपमा पनि मैले केही कुरा भन्नु पर्थ्यो, जस्तै आज प्रकाशजीले आज केही चाहिँ एउटा युवाले गर्ने कुरा भन्नुभएको छ, के च्यालेन्जहरू छन् भन्नुभएको छ। त्यस कारण चाहिँ अनकन्ट्रोलेबल भेरिएबल नीतिगत रूपमा पनि हाम्रो अनकन्ट्रोलेबल भेरिएबल छ, त त्यहाँ हामीले पहुँच पुर्याउनुपर्छ, त्यो कन्ट्रोलेबल बनाउनुपर्छ त्यसलाई, होइन। जस्तै अब कोभिड आयो, के अरे चाहिँ ऊ आयो, तपाईँको चाहिँ अर्थक्वेक आयो, यो त हामी त्यसले पनि हामीलाई असर पारिरहेछ, होइन। अब असुरक्षाका कारणले पनि हामीलाई हतोत्साहित बनाउने, कहिले कहिले मनोबल गिराउने, होइन। कहिले कहिले कसो भनेदेखि कस्तो यो अभागी उस जुनीमा कुन चाहिँ सराप पाइएछ र यो उद्योग र व्यवसाय गर्नुतिर आइयो भन्ने सम्म पनि पर्छ कहिले कहिले त। तर त्यहाँ पनि हिम्मत र जाँगर लिएर यहाँहरूले के अरे चाहिँ यो सङ्घर्ष हो, जीवन जीवन सङ्घर्ष हो भनेर कविताहरू पनि आउँछन् नि कहिले कहिले। त्यस कारण चाहिँ त्यो सङ्घर्ष गर्न यहाँहरू हिम्मत जागोस्। यहाँहरूले नै यो गो टुगेदर भन्नुभएको छ, let's go together भन्नुभएको छ। अब यसलाई चाहिँ आत्मसात गर्दै, किनभनेदेखि युनिटी नै, युनिटी is strength भन्ने पनि भनिएको छ। यो युनिटीलाई र व्यापक बनाउने काममा लाग्नुहोस्। धेरै टाढाबाट पनि साथीहरू आउनु भएको छ। यो सबै कुराहरू विषयवस्तु धेरै छन्, तर यो एउटै फोरममा भन्न गाह्रो पनि छ, समय लाग्यो भने फेरि आजकल फेरि अलि भाषण सुन्न पनि चाहिँ यो भाषण जस्तो हुने हुन त हामी त्यस्तो भाषण होइन, यो हाम्रो प्र्याक्टिकल लाइफमा प्रयोग हुने चिज हो भएको हुनाले अब हामी त्यो भाषणमा यसलाई नगर्नौँ। त्यही पनि अब धेरै सुनिरहने अब धैर्यताहरू पनि नभइकन हामी एक्सनमा बढी जाने अब जाने हो। अब हाम्रो चाहिँ हाम्रो अब त यहाँहरू एजुकेसन र प्र्याक्टिस, हामी कहाँ एजुकेसन एजुकेसन एजुकेसन, हाम्रो फर्मल एजुकेसन छ, अब प्र्याक्टिकल एजुकेसनमा यहाँ आउँदै हुनुहुन्छ र त्यो प्र्याक्टिकल लाइफलाई चाहिँ सफल बनाउनका लागि यहाँहरू उद्वेलित रहनुहोस् भन्दै यो के अरे चाहिँ यहाँहरूको सक्षम एउटा कार्य समिति बनोस् र यसले चाहिँ आफ्नो किसिमको क्रियाकलाप अगाडि बढाओस् भन्ने शुभेच्छा र चाहिँ शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यही अन्त्य गर्दछु। हस्त नमस्कार, अभिवादन।
प्रमुख अतिथिज्यूलाई मायाको चिनो दिनुभन्दा पहिला हामी समक्ष यहाँ सर्टिफिकेटहरू रहेको छ। प्रमुख अतिथिज्यूको हातबाट म सुशान्त ढकालज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु यो सर्टिफिकेट लिइदिनु हुनको लागि। त्यसैगरी हामी समक्ष विवेक कँडेलज्यू। र यो संस्थालाई अझ अगाडि बढाउनलाई के गर्न सकिन्छ भन्ने विषयमा पछि इन्फर्मल प्रोग्राम रहनेछ र त्यति बेलै हामीले हाम्रो इन्ट्रोडक्सन पनि गर्नेछौँ। त्यसैले म सम्पूर्णलाई यो फर्मल कार्यक्रम सके पश्चात पनि यहाँ बसिदिनु हुन अनुरोध गर्दै अब भने अन्तिम वाक्यको लागि म आजका हाम्रा यस कार्यक्रमका सभाध्यक्ष आदरणीय राजदेव ओझाज्यूलाई अनुरोध गर्न चाहन्छु। र यति भन्दै म प्रसमा पौडेल यो फर्मल कार्यक्रमबाट पनि बिदा हुँदै म सम्पूर्णलाई साथ सहयोग दिनुभएकोमा धन्यवाद भन्दै बुद्ध जयन्तीको धेरै धेरै शुभकामना। हस्त नमस्कार।
महसुस गरिरहेको छु। यो कार्यक्रम सुरुमा एउटा सानो सोचबाट सुरु भयो, जुन मेरो मनमा उब्जिएको थियो, केही सीमित मेरा नजिकका साथीभाइहरूसँग मैले सेयर गरिरहेको थिएँ। तर आज यहाँ तपाईँहरूको उपस्थिति र उत्साह देख्दा मलाई चाहिँ यो महसुस भएको छ कि अब यो मेरो सोचबाट हाम्रो सोचमा परिणत भएको छ, कन्भर्ट भएको छ। यो हामी सबैको साझा सोच, विचार र अभियान बनेको छ। मबाट सुरु भएको यो यात्रा आज हामीमा परिणत भएको छ। यो बिन्दुसम्म आइपुग्न सजिलो पक्कै थिएन। आजको यो सफल दिनको पछाडि कैयौँ अनिदा रातहरू, अन्तिम समयको दौडधुप, एउटा एउटा सदस्यलाई फोन मेसेज म्यानेज गर्ने र जानकारी सङ्कलन गर्ने सङ्घर्ष लुकेको छ। नयाँ कुराहरू सिक्ने क्रममा म कैयौँ पटक अलमलमा परेँ। के गरौँ, के नगरौँ, कसरी गरौँ, मिल्छ कि मिल्दैन, हुन्छ कि हुँदैन। तर ती गल्तीहरू, ती सङ्घर्षहरूले नै आज हामी यो दिनसम्म आइपुगेका छौँ। आज म एउटा महत्त्वपूर्ण कुरा राख्न चाहन्छु। नेपाल अहिले डेमोग्राफिक डिभिडेन्डको एउटा सुनौलो कालखण्डमा छ। जनसङ्ख्याको 40% भन्दा बढी हामी युवाहरू छौँ। युवाहरूको हिस्सा बढी छ। इतिहासमा यस्तो अवसर कुनै पनि देशलाई एकदम कम समयको लागि हुन्छ। त्यही भएर यो हामी डेमोग्राफिक डिभिडेन्डको अपर्च्युनिटीलाई चाहिँ हामीले चाहिँ युवा व्यवसायीहरूले क्याच गर्न जरुरी छ। अहिले हामी हेऱ्यौँ भने, युरोपमा हेऱ्यौँ भने यो डेमोग्राफिक डिभिडेन्ड एकदमै कम भइसकेको छ। सो यो डेमोग्राफिक डिभिडेन्डमा हामी अप्पर ह्यान्डमा हुँदै गर्दा, कम्पिटेटिभ एडभान्टेजमा हुँदै गर्दाखेरि हामी उद्यमशीलतामा, बिजनेसमा र राज्यलाई अगाडि बढाउन लाग्यौँ भने यसले चाहिँ देशको अर्थतन्त्रलाई धेरै नै सकारात्मक क्याटालिस्टको रूपमा काम गर्नेछ। यदि हामीले यो युवा ऊर्जालाई उद्यमशीलता र उत्पादनमा लगाउन सक्यौँ भने नेपालको आर्थिक कायापलट पनि हुनसक्छ। विश्वव्यापी रूपमा पनि 80% भन्दा बढी अर्थतन्त्रहरूमा चाहिँ युवा उद्यमीहरूले नै नयाँ स्टार्टअप, नयाँ बिजनेस गरिराख्नु भएको छ। यो तथ्य पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामी यस्तो एउटा इकोसिस्टम क्रिएट गर्दैछौँ कि जहाँबाट हामीले डेमोग्राफिक डिभिडेन्डलाई देशको समृद्धिमा बदल्न मद्दत गरोस्। यस यात्रामा हामीले एउटा कुरा सधैँ सम्झाउनुपर्छ, कुनै पनि व्यवसाय सानो वा ठुलो हुँदैन। मैले अघि पनि भनिसकेँ, व्यवसायको आकारले हाम्रो क्षमता मापन गर्दैन, बरु हाम्रो सोच र मेहनतले गर्छ। व्यवसाय गर्दा व्यावसायिक नैतिकता, एथिक्सलाई सधैँ सिरोपर गरौँ र आफूले कमाएकोबाट, आफूले आर्जन गरेकोबाट giving back to the society, समाजलाई चाहिँ केही चिज हामीले फिर्ता दिने हिसाबले हामीले काम गर्नु जरुरी छ, गर्नुपर्छ र यो संस्थाले त्यो गर्नेछ। साथै हाम्रो आजको कार्यक्रमलाई सफल सम्पन्न बनाउन म अलिकति भावुक पनि भएको छु, अलिकति एकदम बटरफ्लाइज इन the stomach भने जस्तो टाइपको फर्स्ट प्रोग्राम, फर्स्ट मिटअप है। म यति साह्रो चाहिँ यस्तो यो जुन फिलिङ छ, यो फिलिङ चाहिँ धेरै वर्षपछि आयो क्या आज। आफैले कार्यक्रम चाहिँ पुरै तपाईँको कोअर्डिनेट गर्दै गर्दाखेरि, अध्यक्ष हुँदै गर्दाखेरि अब म चाहिँ के अरे प्राध्यापक पनि भएर चाहिँ मलाई देखेर चाहिँ अरूलाई बटरफ्लाइज आउँथ्यो, आज चाहिँ म आफैलाई बटरफ्लाइज आइरहेको छ। झन्डै झन्डै 2 वर्षपछि चाहिँ यो फिल गर्दैछु म। त्यसपछि अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भन्दा आजको यो कार्यक्रमलाई सफल बनाइदिन मद्दत गर्नुभएका, बनाउन मद्दत गर्नुभएका हाम्रो आयोजक टोली, स्वयंसेवक साथीहरू जो बाहिरभित्र गरिराख्नु भएको थियो, हामी पछाडि म हेरिरहेको थिएँ, मसँग पनि कन्सट्यान्टली वाट्सएपमा एक्टिभै हुनुहुन्थ्यो। त्यसपछि वक्ताहरू, अतिथिज्यूहरू सबैजनालाई चाहिँ यो विशेष अवसरमा मेरो संस्थाको, हाम्रो संस्थाको, हामी सबैको विचारको चाहिँ सफलताको लागि पुर्याउनु भएको योगदानको लागि विशेष धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। साथै मेरो सफलताको मेरुदण्डको रूपमा रहनुभएका मेरा परिवार, मेरी प्यारी श्रीमती, जसले अघि चाहिँ हामीलाई यहाँ तपाईँको मायाको चिनो आदान प्रदानमा पनि हेल्प गरिराख्नु भएको थियो, सायद यहाँ उहाँलाई नै एड्रेस गर्दा हुनुहुन्न कि हुनुहुन्न है। मेरी प्यारी बहिनी, मेरो प्यारी 1.5 वर्षकी छोरी, मेरो बुवा मम्मी सबैजना, मेरो फ्यामिली, ओभरअल फ्यामिलीलाई म सम्झिन चाहन्छु। सायद उहाँहरूकै कारणले गर्दाखेरि म आज यहाँ छु, जति छु, जति बोल्न सक्ने छु, जति गरिरहेको छु, उहाँहरूको त्याग, तपस्या, उहाँहरूको योगदान, उहाँहरूले पुर्याउनु भएको, म प्रति गर्नुभएको लगानी, सबै कुराले चाहिँ म आज यहाँ उभिएर यति बोल्न सक्ने भएको हुँ। यो कुरा हामी कसैले पनि बिर्सिन हुँदैन। हामी आफ्नो फ्यामिलीको कारणले गर्दाखेरि यहाँ छौँ। र अन्त्यमा यो एउटा सुरुवात मात्र हो। हामीले एउटा सानो बिउ रोपेका छौँ आज। यो बिउलाई रोप्न सजिलो छ, अब यसलाई मलजल गर्नु पर्यो, पानी हाल्नु पर्यो, हावाहुरीबाट बचाउनु पर्यो, ठेस लाग्नबाट बचाउनु पर्यो र यसलाई जर्मिनेट गराएर चाहिँ यसलाई ठुलो वृक्षको रूपमा हामीले लिएर जानु छ। यो त आजको पहिलो सबैभन्दा सजिलो काम हामीले गऱ्यौँ। अब अप्ठ्यारो कामको लागि हामी रेडी हुनुपर्ने जरुरी छ। त्यही भएर अन्त्यमा हामी छिटै अर्को मिटअपमा भेट्नेछौँ र नयाँ ऊर्जाका साथ यो संस्थालाई अफिसियली दर्ता गरेर यो संस्थालाई अगाडि बढाउने हिसाबले हामी कोही पनि यहाँ कमजोर साथीहरू छैनौँ। हामीले अहिले तपाईँको बिजनेसको चाहिँ हामीले पोर्टफोलियो हेऱ्यौँ भने चितवनको नेपालकै जिडिपीमा पनि असर पुर्याउन सक्ने, हाम्रो चाहिँ कन्ट्रिब्युट गर्न सक्ने साथीहरू छौँ। हाम्रो व्यवसाय कमजोर हुँदै गर्दा नेपालको अर्थतन्त्रलाई चाहिँ समस्या पर्ने खाले साथीभाइहरू पनि छौँ हामी। यो कुरा हामी कसैले पनि नबिर्स्यौँ। त्यही भएर विन विन स्ट्राटेजीमा जाउँ, सिम्बायोसिसमा जाउँ, एकले अर्कालाई हेल्प गरौँ, प्रमोट गरौँ, सिकाउँ, बुझौँ, लडौँ, उठौँ, लडाइँ मान्छेलाई उठाउन सिकाउँ, सबैले मिलेर उठाउँ र यति गरेपछि हाम्रो देशलाई पनि उठ्न समय लाग्दैन। र यसपछि हाम्रो informal networking and lunch session छ। त्यसपछि चाहिँ हामी एउटा बन्द सत्र जस्तो सामान्य एकदमै हाम्रो संस्थाको भिजन के हो नि, गोल के हो नि भन्ने कुरा हामी लगभग ग्रुपमा पनि मैले हालि पनि सकेको छु, छलफल भइ नै सकेको छ, त्यसमा हामी अगाडि बढ्नेछौँ। र धन्यवाद यति भन्दै चाहिँ म मेरो मन्तव्य चाहिँ टुङ्गाउन चाहन्छु। र मन्तव्य टुङ्गाउँदै गर्दाखेरि एकदम मलाई ताली चाहिँ चाहिँदैन, म एकदम ताली नचाहिने मान्छे हो है, केही त होइन।
म चाहिँ यो कार्यक्रमलाई सफल बनाउनको लागि उद्घोषकको रूपमा, प्रोग्राम चाहिँ एमसीको रूपमा रहनुभएको प्रसन्न पौडेलज्यूलाई पनि हाम्रो प्रमुख अतिथिज्यूको हातबाट चाहिँ एउटा सम्मानपत्र ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु र यति भन्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।